धन्यवाद। नगरसभाका सदस्य श्री आशामान सङ्घज्यूलाई 3 मिनटभित्र विषयवस्तुमा केन्द्रित भई आफ्नो भनाइ राख्नुहुन अनुरोध गर्दछु।
धन्यवाद। 19औं नगरसभाको चौथौँ बैठकका सभा अध्यक्षज्यू, त्यसै गरी सचिवज्यू, उपस्थित नगरसभाका सम्पूर्ण साथीहरू, त्यसै गरी पत्रकार मित्रहरू, नगर प्रहरी साथीहरू, मैले आज कुरा उठाउन खोजेको विषय चाहिँ हामीले नीतिमा ल्याएको काठमाडौँ महानगरपालिकाको फोहोरको विषयमा यो नीतिमा हामीले सशुल्क र निशुल्क दुवैतर्फ हामी विचार गर्न सक्ने गरी नीति आएको र निशुल्क गर्ने अहिले यो बजेटमा आउँदाखेरि, कार्यक्रममा आउँदाखेरि चाहिँ यो निशुल्क गर्नको लागि हामीले त्यति बेला पनि केही कुराहरू उठाएका थियौँ। बजेटमा आउँदाखेरि चाहिँ सवारी साधन खरिद गर्न, त्यसमा लाग्ने चालक सहचालकहरूको व्यवस्थापन गर्न, त्यसको बजेट व्यवस्थापन नदेखिएको कारणले फेरि पनि त्यो 15औं नगरसभामा पनि यो विषयमा कुरा उठाएको, फेरि पनि सीमित वडाहरूमा मात्र फोहोर काठमाडौँ महानगरपालिकाको तर्फबाट उठाउने र अन्य वडाहरूमा बाह्य शक्ति जो काठमाडौँ महानगरपालिकाले आजसम्म औपचारिक रूपमा चिनेको छैन भनिन्छ, फोहोर चाहिँ काठमाडौँ महानगरको उठाइराखेको छ, पैसा उहाँहरूले घर घर गएर उठाइराख्नु भएको छ, तर काठमाडौँ महानगरपालिकाभित्र दर्ता भएर काठमाडौँ महानगरपालिकामा ट्याक्स तिरेर उहाँहरूले त्यो फोहोर उठाइराखेको जस्तो हामीलाई लाग्दैन। त्यो कुराहरू बिहानको कार्यपालिकामा पनि थोरै कुरा उठेको छ। त्यस कारणले मेरो कन्सर्न मुख्य कुरा चाहिँ के हो भन्ने, हामीले अस्ति नीतिमा ल्याए जस्तै यो बजेटमा पनि नभए त छलफलै नगर्दा हुने गरी बजेटमा चाहिँ यो सवारी साधन खरिददेखि यो जति पनि यो म्यान पावरको कुरा छ, कर्मचारीको व्यवस्थापनको कुराहरू छ, यी कुराहरू नभएको कुरा एउटा कुरा भयो। दोस्रो कुरा, काठमाडौँ महानगरपालिकाले 7वटा क्लस्टर बनाएर त्यो 7वटा क्लस्टरमा चाहिँ विभिन्न ठाउँमा चाहिँ यो फोहोरको सेग्रिगेसन गर्ने भनेर जुन हामीले टेन्डर प्रक्रियामा अगाडि गयौँ, टेन्डर प्रक्रियामा जानुभन्दा अगाडि नै विभिन्न वडाहरूमा हामीले कहाँ फोहोरको व्यवस्थापन गर्ने भन्ने त्यो ठाउँहरू पहिला पक्कै पनि त्यो निर्धारण गरिसकेको हुनुपर्छ। ठाउँै नतोकिकन हामीले पक्कै पनि टेन्डर गरेनौँ होला। ठाउँ तोकेर टेन्डर गरिसकेको हो भने काठमाडौँ महानगरपालिकाले त्यसको कार्यान्वयन गर्नको लागि के कति कारणले चाहिँ अहिले त्यो कार्यान्वयनमा नगएको त्यो कुरा पनि यो सभा मार्फत जानकारी गराइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। र एउटा कुरा जोरदार रूपमा के भन्न चाहन्छु भने कहाँ फोहोर सित्तैमा उठाइरहेछ, कहाँ पैसा लिएर उठाइरहेको छ भन्ने कुरा भन्दा पनि काठमाडौँ महानगरपालिकाभित्रको 32 वडामा एउटै नीति लागू हुनुपर्छ भन्ने कुरा प्रमुख कुरा हो। यसमा ध्यान जाओस् भन्ने कुरा राख्न चाहन्छु। यहाँ अहिले कुनै वडामा निःशुल्क छ, कुनै वडामा सशुल्क छ भन्दै गर्दा निःशुल्क हुँदै गरेको साथीहरूलाई हामीले ईर्ष्या गरेको जस्तो देखिएको छ। हामी किञ्चित पनि कसैप्रति ईर्ष्या र डाहा गर्ने कुरामा हामी विश्वास गर्दैनौँ। हामी अधिकारको कुरा हो, यो सबैलाई बराबर हुनुपर्छ भन्ने कुरा हो। सक्दैनौँ हामी भने यो कारणले सक्दिन नसकेको कुरा भन्नु पर्यो। हिजो 700-800 900 को सङ्ख्यामा हामीसँग यो सरसफाइ कर्मचारीहरू थियो भने आज लगभग 150-200 को हाराहारीमा कर्मचारी छ भनेको छ। त्यो कर्मचारी थप्न चाहिँ के कारणले नसकेको, त्यसको पनि जवाब चाहियो। यो सँगसँगै मैले यो बजेटभन्दा थोरै बाहिर गएर अलिखेरमा नबोल्ने कारणले गर्दा म काठमाडौँ महानगरपालिका वडा नम्बर 8 भगवान पशुपतिनाथ विराजमान रहेको वडाको पनि जनप्रतिनिधि भएको नाताले यो गत 2 महिना अगाडिदेखि यो सुकुम्बासीको समस्या समाधान गर्ने भनेर नेपाल सरकारले विभिन्न ठाउँको सुकुम्बासीहरूको घरहरू भत्काउने क्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 8 भित्र रहेको तिलगङ्गा B13 क्षेत्रको पनि घरहरू, जुन घरहरू चाहिँ निजी व्यक्तिको लालपूर्जा भएको घर, त्यसमा चाहिँ मुआब्जा वितरण भइसकेको, तर मुआब्जा वितरण गर्दाखेरिको कस्टमा चाहिँ पशुपति क्षेत्रभित्र बस्ने मान्छेलाई एकै ठाउँमा उहाँहरूको बस्ती विस्तार गर्ने, एकै ठाउँमा राख्ने। किन राख्ने भन्दा त्यहाँको जात्रा पर्व, धर्म संस्कृति संस्कार चलाउनको लागि उहाँहरूको आवश्यकता भएको कारणले उहाँहरूलाई त्यो ठाउँमा राख्नुपर्ने भएको कारणले दिन्छु भनेर त्यही बेला पशुपति क्षेत्र विकास कोषले गरेको एउटा सम्झौता जनतासँग लिने कुरा चाहिँ अस्ति कार्यान्वयन भयो र जनतालाई दिन्छु भनेर गरेको सम्झौता चाहिँ कार्यान्वयन नगरेको कारणले मेरो त्यहाँ 8 नम्बर वडाको सम्बन्धित बासिन्दाहरू अहिले पनि पशुपति क्षेत्र विकास कोषको गेटमा धरना बसेको छ। सम्भवतः आज 58 दिन भयो, कहीँ कतैबाट सुनवाई भएको छैन। म यो सभा मार्फत नेपाल सरकारको पनि ध्यान आकर्षण गर्न चाहन्छु, सँगसँगै काठमाडौँ महानगरपालिकाको कार्यवाहक प्रमुखज्यू बैठकमा जानुहुन्छ, त्यसकारणले पनि तपाईँको पनि ध्यान आकर्षण गराउन चाहन्छु भने त्यो सुकुम्बासी हो जस्तो गरेर जसरी व्यवहार गरेको छ, त्यहाँ हाम्रो जात्रा पर्व चल्ने, हाम्रो गुठी गाना अझै पनि हाम्रो देशोद्वार पूजाको गुठी, हाम्रो बसलेश्वरी सिन्दुर चन्दन गुठीको जग्गाहरू अझै पनि त्यहाँ मुआब्जा नदिएको कुरा पनि म यो सभा मार्फत जानकारी गराउँदै यथाशीघ्र त्यो मुआब्जा नपाएकोहरूलाई मुआब्जा दिलाइदिनको लागि र त्यो जग्गा व्यवस्थापन नभएको व्यक्तिहरूको लागि चाहिँ यथाशक्य जग्गा व्यवस्थापन गराउनको लागि पहल गरिदिन पनि यो सभा मार्फत अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जोजोलपा।
धन्यवाद। नगरसभा सदस्य श्री रोजिना श्रेष्ठज्यूलाई 3 मिनटमा आफ्नो विषय वस्तुमा नै केन्द्रित भएर आफ्नो भनाइ राख्नुहुन समय दिन चाहन्छु।
हस्, धन्यवाद। आजको यस काठमाडौँ महानगरपालिकाको 19औं नगरसभाको चौथो बैठकका प्रमुखज्यू, सचिवज्यू, सम्पूर्ण नगरसभाका सदस्यज्यूहरू, कर्मचारी मित्रज्यूहरू र पत्रकार मित्रज्यूहरू सम्पूर्णमा नमस्कार। आज यही 19औं नगरसभाको विषयमा नै कुरा गर्दाखेरि चाहिँ हामीले 16 नम्बर वडाबाट चाहिँ अस्ति काठमाडौँ महानगरपालिकाको बजेटमा पर्ने गरेर नै भनेर चाहिँ बालाजु हाइट बुढाटारको सार्वजनिक जग्गा थियो। त्यहाँ चाहिँ कस्तो भयो भने अरू व्यक्तिहरूले चाहिँ त्यो जग्गा अतिक्रमण गर्दै सकाउन लागेको भएर त्यहाँ चाहिँ हामीले पार्क निर्माणको लागि भनेर योजनाको लागि पठाएका थियौँ। त्यो योजना एउटा नपरेको भएर त्यसलाई पनि अहिलेको यो बजेटमा समावेश गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी लालीगुराँस टोल, भानु टोल र श्री गणेश टोलमा फल्चा बनाउने र त्यहाँ पनि सार्वजनिक जग्गा भएको र त्यो पनि अतिक्रमण हुने अवस्था भएको भएर त्यहाँ पनि पार्क बनाउनको लागि बजेट विनियोजन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र अर्को एउटा चाहिँ बालाजु 22 धाराभित्र रहेको जुन 72 सालमा भूकम्पले भत्केको सेतो घर छ, त्यो चाहिँ स्वास्थ्य भवन निर्माण गर्ने भनेर मैले पहिला पनि पत्र पनि पठाइसकेको छु र कतिपल्ट मैले कार्यपालिकाको बैठकमा नै भनिसकेको छु। त्यो एउटा बजेट पनि यो वर्षको बजेटमा समावेश गरेर चाहिँ त्यो सो भवन बनाउनको लागि पनि योजनामा पारिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र एउटा चाहिँ हाम्रो खरीबोटदेखि समर्पण बस्तीसम्म चाहिँ सार्वजनिक जग्गा छ, त्यहाँ पनि जुन चाहिँ त्यहाँको स्थानीयहरूले चाहिँ त्यहाँ त्यो सार्वजनिक जग्गाबाट चाहिँ बाटो लगेको भएर त्यो सार्वजनिक जग्गा मासिँदै गएको छ। त्यहाँ पनि मैले बारम्बार चाहिँ पार्क बनाउनु पर्यो भनेर चाहिँ हरियाली विभागलाई भनिसकेको छु र अहिलेसम्म पनि नबनेको हुँदाखेरि त्यहाँ अहिले नै जग्गा अतिक्रमण हुँदै घट्दै जाने क्रम भएको भएर चाहिँ त्यहाँ पनि पार्क बनाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र अहिले एउटा सुकुम्बासीकै कुरा राख्दाखेरि चाहिँ हाम्रो 16 नम्बर वडामा पनि 10वटा घर चाहिँ लाल पूर्जा भएको घरै भत्किन पुगेको छ, जुन चाहिँ खोलाकै करिब 20 मिटरभित्र पर्छ। उहाँहरूले अब हाम्रो त लाल पूर्जा भएको घर हो, त्यही भएर हामीलाई चाहिँ क्षतिपूर्ति चाहियो भनेर हिजो वडामा आइराख्नु भएको छ। र यहाँ चाहिँ कस्तो भयो भने भत्काउँदाखेरि चाहिँ माथिबाट आदेश आएको भनेर भत्काइयो, तर अहिले आउँदाखेरि उहाँहरूलाई चाहिँ वडामा गएर भन्नुहोस्, वडा अध्यक्षले तपाईँहरूको क्षतिपूर्ति दिने हो, वडा अध्यक्षले नै व्यवस्था गर्ने हो भनेर दैनिक रूपमा उहाँहरू वडामा डेलिकेसन आइराखेको भएर उहाँहरूलाई कुन निकायबाट चाहिँ उहाँहरूले क्षतिपूर्ति पाउने हो र उहाँहरूको व्यवस्था कसरी गर्ने हो त्यो बारेमा पनि प्रश्न पारिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद।
धन्यवाद। नगरसभा सदस्य श्री भगवान बुढाथोकीज्यूलाई 3 मिनटभित्र विषयवस्तुमा केन्द्रित भई आफ्नो भनाइ राख्नुहुन समय उपलब्ध गराउँदछु।
काठमाडौँ महानगरपालिका नगरसभाका 19औं अधिवेशनको चौथो बैठकका सभा अध्यक्ष कार्यवाहक प्रमुख श्री सुनिता डङ्गोलज्यू, प्रशासकीय अधिकृतज्यू, सभाका सदस्यज्यूहरू, यस कार्यक्रमको सम्प्रेषण गर्नुहुने सञ्चारकर्मी मित्रहरू, काठमाडौँ महानगरपालिका कर्मचारी तथा नगर प्रहरी मित्रहरू, कानप 32 र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन। नगरसभाको 19औं अधिवेशनको नीति तथा कार्यक्रमको बुँदा नम्बर 80मा वडा नम्बर 32 कोटेश्वर स्थित 3 कुने भित्रको अधिग्रहण गरी मौजा वितरण हुन र अधिग्रहण हुन बाँकी जग्गाको मौजाको लागि लाग्ने सम्पूर्ण रकममध्ये काठमाडौँ महानगरपालिकाले 1/3 र नेपाल सरकारले 2/3 रकम बिहोर्ने नीति यस कार्यक्रममा पास भइसकेको हुनाले किटान गरिसहित 2083-84 को बजेट वक्तव्यमा उक्त किटान सहित रकम उल्लेख गरिएको पाइएन। तसर्थ किटान सहित रकम उल्लेख गरियोस् भनी वडा नम्बर 32 जोरदार माग गर्दछ। धन्यवाद।
धन्यवाद। नगरसभा सदस्य श्री चन्द्रमान तुलाधर, उहाँलाई 3 मिनटभित्र आफ्नो विषयवस्तुमा केन्द्रित भई आफ्नो भनाइ राख्न समय दिन्छु।
हेलो, नमस्कार, जोजल्पा। 19औं नगरसभाका आजको नगरपालिकाको अध्यक्षतामा गरिरहनुभएका काठमाडौँ महानगरपालिकाका कार्यवाहक प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत सम्पूर्ण नगर परिषद सदस्यज्यू र कर्मचारीहरूमा हार्दिक अभिवादन गर्न चाहन्छु। आज म यो सिङ्गो महानगर र विशेष गरी भित्री सहर लगायत न्युरो क्षेत्रको पार्किङको समस्याको विषयमा केही कुरा निवेदन गर्न चाहन्छु। सवारी साधनको पार्किङको व्यवस्थामा हरेक सहरको चुनौती र समस्या हो। अव्यवस्थित पार्किङले सर्वसाधारणको आवश्यकता दमकल र एम्बुलेन्सले पनि समस्या हुने कुरामा दुईमत नहोला, तर यो अव्यवस्थित पार्किङको बदलामा पार्किङै निषेध गर्दाखेरि स्थानीय जनता र बजार क्षेत्रमा ग्राहक वर्गलाई ठुलो समस्या भएको छ। यसैले सामाजिक र आर्थिक जीवन समस्यामा परेको छ। हाम्रो वडामा बिरामी आमा जचाउन 3 तल्ला माथि गएर आमालाई बोकेर लिएर आउँदा 5 मिनटमा आफ्नो सवारी साधन उठाएर लाने, बिहान बच्चा पुर्याउन जाँदा रोकिएको सवारी साधन 5 मिनटमा पनि रोक्न नदिने यो प्रवृत्तिले दैनिक रूपमा नगर प्रहरी र स्थानीयवासी र व्यापारीहरूबीच वादविवाद हुने गर्दछ। तसर्थ विगतको कार्यकालको नेतृत्व महानगरको कालो पत्र सार्वजनिक सडकमा पार्किङ निषेधको प्रावधानलाई यसपालिको आर्थिक वर्ष 2083-84 को राजस्व सम्बन्धित आर्थिक विधायक बुँदा नम्बर 12 मा पनि निरन्तर कायम देखिएकोले यो प्रावधानलाई खारेज गरी अस्तिको कार्यपालिकाको नियमअनुसार कार्यदलको अध्ययन बमोजिम उपयुक्त स्थानमा थोरै समयको लागि निःशुल्क पार्किङको व्यवस्था गरिदिनु हुन जोरदार माग गर्दछु। अर्को कुरा जुन तपाईँले पहिला म धन्यवादै दिन चाहन्छु, जुन खुल्ला मञ्चमा तपाईँले चाहिँ खुल्ला गर्नुभयो सबैको लागि, तर अलि दुःखको कुरा के छ भने अस्तिको जुन एउटा कार्यक्रम भनेर फेरि त्यहाँ एउटा चाहिँ कार्यक्रम गर्नुभयो, यसलाई यो कार्यक्रमबाट चाहिँ मलाई फेरि पहिला जस्तोको जुन यो जात्रा पर्व जुन टुडीखेलमा भइन्थ्यो त्यो फेरि हाम्रो खुल्ला मञ्चमा पनि होला भन्ने मलाई अलिकति पिर लागेको छ। किन भन्दा खुल्ला मञ्चमा अहिले मर्निङ वाक म रेगुलर गइरहेको हुनाले त्यो ठाउँलाई चाहिँ अलि मर्निङ वाक र अलि खेलकुदकै विषयमा प्रयोग गर्दाखेरि राम्रो हुन्छ। र अब हो जात्रा पर्व यताउता भन्ने कुरा गर्नुपर्छ, त्यसमा मेरो दुई मत छैन, त्यसको लागि कुनै उपयुक्त ठाउँ मिलाई गरिदिनु म अनुरोध गर्दछु। र अर्को कुरो भनेको जुन टुडीखेलमा तपाईँले जुन अहिले ग्रिन लाइन बनाउनु भएको छ अहिले, त्यो एकदम स्वाभाविक एकदम राम्रो कुरा हो। तर त्यसमा ग्रिन लाइन भन्दाखेरि अस्ति एउटा मिटिङ हुँदाखेरि इन्जिनियरसँग पनि कुरा गरेको थिएँ, त्यो ठाउँमा चाहिँ एउटा ट्र्याक पनि बनाइदिएको भए चाहिँ राम्रो हुने थियो होला। किनभने ग्रिन लाइन मात्र भएन, किन भन्दा त्यो एउटा दौड्ने यताउताको लागि एउटा ट्र्याक बनाइदिएको राम्रो हुनेछ। र अर्को कुरा भनेको त्यो ग्रिन लाइन बनाइसकेपछि अब जुन खुल्ला मञ्चमा त एउटा टोइलेटको व्यवस्था थियो त्यहाँ त राम्रै छ, तर जुन अब टुडीखेलको एउटा ग्रिन लाइन बनाइसकेपछि त्यहाँको लागि चाहिँ एउटा खानेपानी तथा त्यो टोइलेटको व्यवस्था पनि गरिदिनु भन्ने म अनुरोध गर्न चाहन्छु। र अर्को कुरा गर्दाखेरि के भन्दाखेरि जुन टोइलेटको व्यवस्था गर्नुको लागि ऊ बेला पनि मैले यो प्रश्न उठाएको थिएँ, जुन यो ओभरहेडको जुन तल जुन पसलै पसल राखिरहेको थियो, आजभन्दा म अब 5 वर्ष अगाडिको कार्यकालमा पनि मैले बोलेको थिएँ कि आखिर त्यो कहिलेसम्म त्यो उसको सम्झौता खारिज हुने हो। त्यो ठाउँमा त एउटा स्मार्ट पार्किङ के स्मार्ट टोइलेट बनाउनु उपयुक्त ठाउँ हो त, त्यो ठाउँमा चाहिँ अहिलेसम्म पनि पसल यथावतै छ। अर्को कुरो भनेको चाहिँ अब जुन टुडीखेलमा जुन आदिमा तपाईँले ग्रिन लाइन गर्नुभयो त्यो एकदम राम्रो कुरो भयो हो, अर्कोतिर पनि ग्रिन लाइन छ म मान्छु, तर यसरी एकतिर मात्र ग्रिन लाइनलाई पुरा तयारी गरेर अर्कोतिर चाहिँ तपाईँको ग्रिन लाइन नबनाउँदाखेरि के त्यो हामीले आर्मीसँगलाई सहकार्य गरेर आर्मीलाई नै छोडेको देखिँदैन त। त्यसैको मेरो विनम्र अनुरोध के छ भन्दाखेरि यो ग्रिन लाइन चाहिँ नि होल पछि चाहिँ यो पुरै ठाउँमा चाहिँ गरिदिएको खण्डमा कुनै जात्रा पर्व यताउता गर्दाखेरि पनि ठुलो ठाउँ हुने भएकोले केही सहज हुन्छ कि भन्ने मेरो विचार छ। अर्को कुरो भनेको अब यो देशमा अब धेरै ठुलो ठुलो कुरा भइरहेको बेला यो जुन यो कस्तो नआउन आएको मलाई त्यो फुटपाथ राखेको ठाउँ त्यो रास्ता सफा गिरहेको यतातिरको ऊ भयो प्रदर्शनी मार्गमा जुन हजारौँ पसल चाहिँ तपाईँको त्यहाँ फुटपाथे छन्, त्यसलाई पनि चाँडोभन्दा चाँडो निकासा दिई त्यो फुटपाथ सबैलाई हटाएर चाहिँ त्यहाँ एउटा राम्रो चाहिँ एउटा चाहिँ पार्क बनायो भने चाहिँ हाम्रो सहरको सुन्दरता नै अर्को हुने भएकोले त्यसमा पनि ध्यान जाओस् भन्ने मेरो विनम्र अनुरोध छ। र लास्टमा चाहिँ नि म चाहिँ के भन्न चाहन्छु भने काठमाडौँ अहिले हराभरा र एकदम स्वस्थ भएको देखिएको छ। तसर्थ यो ठाउँमा चाहिँ नि अहिलेसम्म पनि यो जुन गाडीको धुवाहरू छ त्यो धुवाको चाहिँ नि अझ पनि नहटेको भएकोले त्यो धुवाको प्रदूषणलाई चाहिँ अलिक बढीभन्दा बढी कडा गरी त्यो धुवा फाल्ने गाडीहरूलाई रोकिदिनु भन्ने कार्यकारी पनि माग गर्दछु। धन्यवाद।
धन्यवाद। नगरसभा सदस्य श्री सन्तोष ढुङ्गेल, 3 मिनट समय।
यस 19औं नगरसभाका सभाध्यक्षज्यू, सदस्य सचिवज्यू, नगरसभाका सम्पूर्ण सदस्यज्यूहरू, वडा अध्यक्षज्यूहरू, कर्मचारी मित्रहरू, महानगर प्रहरी साथीहरू, आज हाम्रो काठमाडौँ हराभरा र अव्यवस्थित, व्यवस्थित होइन अव्यवस्थित हुन थालेको छ। फेरि काठमाडौँ पुनः एकपटक फोहोरको डुङ्गुर मुनि देख्न थालेका छौँ हामीले। बिहान सडकमा फोहोर फाल्नेको जमात निकै बढ्न थालेको छ। बिहान हिँड्दा सडकभरि फोहोर हुन्छ। त्यो फोहोर चाहिँ नि काठमाडौँ महानगरपालिकाको टिमले उठाउँछ कि कुन टिमले उठाउँछ, त्यो टिम पनि वडामा थाहा हुँदैन कसले फोहोर उठाउँछ भनेर अहिले आसमान दाइले पनि भनिसक्नु भएको छ 8 वडा अध्यक्षज्यूले। यो फोहोरको प्रदायकहरू को हो, कसले एग्रिमेन्ट गर्छ फोहोर उठाउने, अनि पैसा कसरी उठाउँछ फोहोरको, त्यसको नियम कसले हेर्छ, उनीहरूलाई अधिकार कसले दिन्छ, त्यो निर्णय नै नभइकन फोहोर कसरी उठ्छ काठमाडौँमा? यो चाहिँ नि एकदम काठमाडौँ महानगरपालिकाको मेयर स्तरीय निर्णयबाट आएको हो भने त्यसको जानकारी हामीलाई छैन। कुनै प्रदायकले कसरी फोहोर उठाउँछ, कसरी पैसा उठाउन आउँछ, त्यो काहीँ पनि कार्यविधि नै नभइकन कसरी फोहोर उठिरहेछ, यसको जानकारी मैले चाहेँ। सुशासनको नाराले मात्र नगरपालिकाको सम्मान हुँदैन। काठमाडौँको महानगरपालिकाको नेतृत्वमा बस्ने व्यक्ति त्यही किसिमको व्यक्तिले यो नगरपालिका हाँक्ने हुनाले त्यो नेतृत्वले, हिजोको नेतृत्वले गर्दा राम्रो हुने, आजको नेतृत्वले गर्दा फरक हुने भन्ने एउटा भान हुन थालेको छ अहिले। त्यसलाई चाहिँ सुधार गर्दै काठमाडौँ महानगरपालिकाभित्रको सरसफाइमा ध्यान दिन म सम्पूर्ण नगरवासीहरूले पनि त्यो फोहोर नफाल्नको लागि अनुरोध गर्छु र जसले फोहोर फाल्नुहुन्छ उहाँहरूलाई कडाई कानुनको कटघराभित्र पनि उभ्याउन सक्नुपर्छ हामीले। अघिल्लो बैठकमा मैले प्रत्यक्ष प्रशासन, यो प्रत्यक्ष जुन लाइभ भएको छ त्यसको एउटा मैले अघिल्लो सभाको घोर भर्सना गर्दछु। अघिल्लो सभामा यो लाइभको विषयमा मेरो दुईटा क्लिप काटिएको छ। लाइभ हुँदै थियो, यदि पत्रकार मित्रहरूले जानी जानी काट्नु हो भने त्यसको घोर भर्सना गर्दछु म। लाइभ हुँदै थियो मैले बोलेको, अघिल्लो एउटा बोलेको र तेस्रो नम्बरको बुँदा मेरो लाइभमा त्यो काटिएको छ। यसरी लाइभ गर्दा पनि काट्न मिल्छ भने जसले काटेको छ त्यो एकचोटि पुनः चेक जाँच गरेर त्यसलाई कारबाही होस्। त्यस्तै काठमाडौँ महानगरपालिकाको आफ्नै कानुन छ। हामी स्थानीय सरकार स्वायत्त छौँ। विभिन्न समयमा पुराना कानुन तथा काम नलाग्ने कानुन हुन्छन्, त्यस्ता कानुनहरूको आवश्यकता हुँदैन, तिनलाई हामीले परिमार्जन गर्नुपर्छ। यस्तै काम गर्दा हामीले टेन्डर र कोटेसनको आह्वान गरेर काम गर्छौँ। टेन्डरको काम गर्दाखेरि हामीले लगत इस्टिमेट तयार गर्छौँ, त्यसपछि टेन्डरको विषय आउँछ, सम्पूर्ण सामानको त्यसमा इस्टिमेट हुन्छ। जस्तै एउटा टेबल बनाउनु पऱ्यो भने 4 फिटको टेबल हो, त्यसको कतिवटा काठ लाग्छ, कति काठ लाग्छ, सबै हामीले डिस्क्रिप्सन दिएका हुन्छौँ नि। त्यो डिस्क्रिप्सन दिएपछि रकम किन खुलाउने? त्यो रकम नखुलाइकन टेन्डर निकाल्न मिल्दैन। कार्यविधिमा रकम खुलाउनुपर्छ भन्ने काहीँ लेखेको छ? छैन। त्यसकारणले हामीले डिस्क्रिप्सन दिएर टेन्डर निकाल्यौँ भने प्रदायक जसले काम गर्ने हो उसले त आफ्नो रकम हालिहाल्छ नि।
अनि हामीले रकम दिने 4 लाख रुपियाँ लाग्ने काम छ भने 4 लाखको एस्टिमेट गर्ने, 4 लाख बराबर भन्ने, अनि 30% 40% बिलोमा प्रदायकले हाल्ने, अनि प्रदायकले हालेर 30-40% बिलोमा काम गर्ने, अनि त्यसको गुणस्तर हामीले कहाँबाट पाउँछौँ? त्यसको गुणस्तर मापन कसरी हुन्छ? मैले अघिल्लो नगरसभामा पनि भनेको थिएँ, आज पिच हुन्छ भोलि पाल पर्छ, अनि त्यसको गुणस्तर कसरी पाउँछौँ हामीले? त्यस कारणले हामीले कानुनलाई परिमार्जन गर्दै टेन्डर निकाल्ने विषयमा पुरै डिस्क्रिप्सन हामीले दिइसकेपछि त्यसको त प्रदायकलाई थाहा हुन्छ नि त, एउटा कलम बनाउन कति रुपियाँ लाग्छ भनेर प्रदायकलाई थाहा हुन्छ। 5 रुपियाँ लाग्ने कलमलाई त्यसको म्यानुफ्याक्चर रेट 5 रुपियाँ लाग्छ भने 4 रुपियाँमा त्यसले काम गर्छ भने त्यो भ्रष्टाचार हो कि होइन? 5 रुपियाँ म्यानुफ्याक्चर कस्ट पर्छ भने त्यो 4 रुपियाँमा दिन मिल्छ? मिल्छ भने त्यो भ्रष्टाचार हो। यो संस्थागत भ्रष्टाचार अस्ति पनि मैले बोलाएको थिएँ, यसभित्रै छ। त्यो 30-40% बिलोमा किन काम गर्ने? नगरपालिकाको रेटभन्दा तल गएर कसैले काम गर्छ भने त्यो पनि भ्रष्टाचार होला नि त। कानुनमा लेखिएको रेटभन्दा तल काम गर्न मिल्छ? मिल्छ भने कुन कानुनले मिल्छ? त्यो कानुन कहाँ छ, कुन बुँदामा छ, त्यो प्रश्न होस्। त्यसै गरी अहिले यो युरोपमा तातो बढिरहेछ भनेर यहाँ खबर आइरहेछ। युरोप ताप्दैछ, एकदम चिसो ठाउँ। हाम्रो काठमाडौँ पनि त्यही अवस्थामा हुँदैन भनेर भन्न सकिन्न। त्यसकारणले मैले एउटा यहाँ प्रस्ताव गर्न चाहन्छु, काठमाडौँवासी जो हुनुहुन्छ एक परिवार एक घर हुनु पर्यो। अब यहाँ सबैले घर बनाउने हो भने काठमाडौँमा देशभरिको मान्छेले घर बनाउँदै गर्दा हाम्रो काठमाडौँ त्यसै गरी तापेर हामी बस्न नसक्ने अवस्था भयो भने हाम्रो के भयो र? हामी त कामै छैनौँ, मरेर जाने सबैजना। त्यसो भए यहाँ किन यत्रो विकास गर्नु पर्यो, किन विनाश चाहिँ हामीले निम्ताइरहेछौँ विकासको नाममा? त्यसकारणले काठमाडौँमा घर बनाउनु छ, जिल्लावासी यहाँ आउँछन् घर बनाउँछन् भने त्यो जिल्लामा उसको घर नभएको सिफारिस हुनु पर्यो, नभए आफ्नै जिल्लामा बसेर काम गर्ने वातावरण हुनु पर्यो। काठमाडौँमा किन सबैलाई घर चाहियो? देशभरिको मान्छेले काठमाडौँमा घर किन बनाउनु पर्यो? त्यो चिज हामीले कार्यविधि बनाएर यदि काठमाडौँ बाहिरको व्यक्तिले काठमाडौँमा घर बनाउनुपर्छ भने स्थानीय निकायबाट त्यो ठाउँमा उसको घर नभएको प्रमाण ल्याओस् उसले र काठमाडौँमा घर बनाओस्। खाली जमिन हामीसँग छैन। अब काठमाडौँले मात्र सबैलाई थेक्न सक्दैन, काठमाडौँले मात्र थेक्नुपर्छ भन्ने पनि छैन। त्यस कारणले हामीले नक्सा पासको विषयमा अब कार्यविधि बनाएर काठमाडौँको पनि एक परिवार एक घर हुनु पर्यो। एउटा परिवारको 5वटा घर भएर पनि हुँदैन। जसको छ त्यसलाई कायम राखेर नयाँ अब घर बनाउने व्यवस्थालाई हामीले त्यो परिवारको नाममा घर छ भने अर्को नक्सा पास नगर्नु पर्यो। कम्पनी बनाएर कसैले काम गर्छ भने त्यसको कार्यविधि भिन्दै होला, तर परिवार पछि एउटाको 5वटा घर बनाउने चलनलाई रोक्नु पर्यो हामीले। त्यसलाई रोक्नको लागि कानुन निर्माण गर्नलाई एकदम हतार भइसकेको छ। हामीले हाम्रो वातावरणलाई जोगाउनु छ। आज यति भन्दै म आफ्नो मन्तव्य यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद। नगरसभाका सदस्य श्री सीता बिसुङ्की 3 मिनट समय।
धन्यवाद। आजको यस काठमाडौँ महानगरपालिकाको 19औं अधिवेशनको चौथो बैठकको सभा अध्यक्ष प्रमुख सुनिता डंगोलज्यू, प्रशासकीय अधिकृतज्यू, 32 वडाका वडा अध्यक्षज्यूहरू, नगरसभा सदस्यज्यूहरू, विभागीय प्रमुखज्यूहरू, कर्मचारी साथीहरू, पत्रकार साथीहरू र नगर प्रहरी साथीहरू सम्पूर्णमा म 32 वडा सदस्य सीता बिसुङ्केको तर्फबाट हार्दिक न्यानो नमस्कार गर्दछु। नगरसभाको 19औं अधिवेशनको नीति तथा कार्यक्रम बुँदा नम्बर 76मा काठमाडौँ महानगरपालिका वडा नम्बर 32 अन्तर्गत पर्ने महानगर जग्गा एकीकरण आयोजना क्षेत्रभित्रका मा बनेका घर टहराहरू अहिले हटाइसकेको अवस्था छ। विगत 23-24 वर्षमा पनि यस आयोजना सम्पन्न नभएको हुँदा सो आयोजना सम्पन्न गर्नको लागि यथाशीघ्र महानगरपालिकाबाट मनोहरा जग्गा एकीकरण आयोजनालाई लाग्ने आवश्यक रकम सापट्टि उपलब्ध गराउन जोरदार माग गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। नगरसभा सदस्य श्री उदय चुडामणि बज्राचार्य 3 मिनट समय।
झिंगुको यो सभाया सभाध्यक्ष जो जी चाहिने अनुमति मा भाषा नभए अनुमति कासे जी मा भाषा नभन्छना जी ठोगु आर्थिक विधेयक चौपट्टि पार्किङ यो विषयले छु कोचा खते गो के चाहिँ पार्किङ प्राइभेट सेक्टर लिस्न छु इना ज्याफै ढेपट्टि खन खण्डो उके जोनी उके थन गो चाहिँ पार्किङ यो चाहिँ निशुल्क व्यवस्था जुइमा वन कार सिस्टम जुइमा उके स चाहिँ करिब 30 मिनट से 1 घण्टा तक यो बिउला गुलबी हुआ कार सिस्टम या चाहिँ नि ओके टाइम सुया चाहिँ नि अपवन ढासा उइट पेनाल्टी क्याउटी जुइमा गो अन चाहिँ नि पार्किङ प्राइभेट सेक्टर लिसी या ढिबाना उठे आफै रह्यो ख तैजौँ जुया जी ओके छुड्या रासा गो चाहिँ अनुसूची 12 गो शुल्क उठे या फैपट्टि गो शब्द तै दाउडो गो अनुसूची 12 चाहिँ नि हटाया त जी ठो सभा ए माग यन्त्रणा। धन्यवाद सुबह।
सुभा। नगरसभा सदस्य श्री अनिल कुमार श्रेष्ठ, 3 मिनट समय।
काठमाडौँ महानगरपालिका नगरसभाको 19औं नगर अधिवेशनको अध्यक्षता गरिरहनुभएका आदरणीय श्री नगर प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, नगर कार्यपालिका सदस्य तथा वडा अध्यक्षज्यूहरू एवं यस नगरसभाका सम्पूर्ण सदस्यहरू, कर्मचारी साथीहरू र पत्रकार मित्रहरू, सर्वप्रथम न्यानो अभिवादन। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सञ्चालन भएका होस्टलहरूलाई साबिकमा व्यवसाय करको रूपमा महानगरले दर्ता गरी सालिन्दा नवीकरण गर्दै आइरह्यो। यस बीचमा काठमाडौँ महानगरपालिकाले होस्टल सञ्चालनलाई व्यवस्थित गर्न होस्टल सञ्चालन मापदण्ड 2080 जारी गर्यो। मापदण्डले महानगरको शिक्षा विभागबाट अनुगमन गरी निश्चित मापदण्ड पुरा गरेको भए दर्ता गर्न अनुमति दिने भनी व्यवस्था गरेको छ। उक्त मापदण्डलाई जारी भए पश्चात केही वडाहरूले नवीकरण व्यवसायको हकमा नवीकरण गरिदिने तर नयाँको हकमा मापदण्ड सम्बन्धी कानुन नै जारी भइसकेकोले उक्त कानुनी व्यवस्था पुरा गरेपछि मात्र दर्ता गर्न सकिने भनी नयाँ होस्टल दर्ता स्थगित गरी शिक्षा विभागले नयाँ व्यवसाय दर्ता सम्बन्धी विद्यमान अन्यलतालाई हटाउन आवश्यक राय निर्देशन भनी विगत 2 वर्षदेखि पत्राचार गरेकोमा विगत 2 महिना अघि बल्ल एक वडा एक सदस्य अनुगमन समितिमा रहने गरी समिति बनाई अनुगमन सुरु गरी काम सुचारू गरेकोमा उक्त प्रक्रिया पुनः स्थगित अवरुद्ध गराई हाल पनि उक्त समस्याको निकास दिइएन। यसरी मापदण्डको नाममा लामो समयसम्म निकास नदिँदा संविधान सम्मत व्यवसाय गरी खान पाउने नागरिकको हक कुण्ठित मात्र नभई यत्रतत्र सञ्चालनमा रहेका ती व्यवसायको ठुलो कर राशि महानगरले गुमाउनु परेको छ। अत तत्काल यो समस्यालाई किनारा लगाउन ठोस कदम चालियोस्। बढ्दो सहरीकरण र सवारी चापसँगै हाल काठमाडौँ उपत्यका सवारी पार्किङको समस्या प्रमुख चुनौतीको रूपमा रहेको देखिन्छ। यो समस्यालाई हल गर्न वैकल्पिक व्यवस्थाको खोजी हुनु जरुरी छ। यद्यपि निजी जग्गा लिजमा लिई हाल सञ्चालनमा रहेका कतिपय पार्किङहरू अव्यवस्थित रहेका पार्किङभित्र वर्षासँगै हिलो माटो सवारी साधनको टायरमा लागेर पुनः सडकमा निस्कँदा सफा सडकलाई धुलो र हिलोमा परिणत गर्ने हुँदा सिमेन्ट ब्लक इँटा छाप्ने कार्य गराए वा धुलो र हिलो रहित पार्किङ कायम गर्न अन्य विकल्प खोजी गरी पार्किङ व्यवस्थित गर्ने नीति बनाउन उपयुक्त हुने सुझाव पेश गर्न चाहन्छु। साथै उपत्यकाभित्र निर्माणाधीन ठुला भवन संरचनाहरू, निर्माण सामग्री ढुवानी गर्ने मालवाहक सवारी साधन र विशेष गरी उपत्यका भित्रिने निर्माण सामग्री ओसार पसार गर्ने सवारी साधनबाट सामान ओसार्ने साधनहरूले अत्याधिक रूपमा टायरमा माटो पिच सडकमा झार्ने गरेको देखिन्छ। अतः यो समस्यालाई हल गर्न काठमाडौँ महानगरपालिकाको अगुवाईमा अन्य स्थानीय तहसँग समेत समन्वय गरी नाका नाकामा विशेष वासिङ सेन्टर स्थापना गरी अनिवार्य वास गरी सहर छिराउने व्यवस्था गर्न सके सहर सौन्दर्यकरण यसले महत्त्वपूर्ण प्रभाव पार्न सक्ने सुझाव पेश गर्दछु। हस्, धन्यवाद।
धन्यवाद। नगरसभा सदस्य श्री रचना सुनाम, 3 मिनट समय।
धन्यवाद। 19औं नगरसभाका अध्यक्षज्यू, एक्टिङ मेयर सुनिता डङ्गलज्यू, त्यस्तै विभागीय प्रमुखज्यू, त्यस्तै नगरसभाका सदस्यज्यूहरू, कर्मचारी मित्रहरू, नगर प्रहरीहरू तथा पत्रकार मित्रज्यूहरू लगायत सम्पूर्णमा नमस्कार। म रचना सुनाम, काठमाडौँ महानगरपालिका वडा नम्बर 9 को जनप्रतिनिधि।
नीति तथा कार्यक्रम प्रस्तुत गर्ने क्रममा म आफ्नो केही भनाइहरू राख्न चाहन्छु। वडा नम्बर 9 को तर्फबाट काठमाडौँ महानगरपालिका वडा नम्बर 9 स्थित सेतो पुलमा रहेको अवस्थित करिब 10 रोपनी जग्गा उद्योग मन्त्रालय अन्तर्गतको जग्गामा रहेको भन्ने केही जानकारी आएको हुनाले केही स्थानीयहरूले चाहिँ त्यहाँका व्यक्तिहरू, स्थानीय व्यक्तिहरूले चाहिँ त्यो जग्गा व्यक्तिको नाममा पनि हो रहेको भनेर र अहिलेसम्म मुआब्जा पनि नलिएको कारणले गर्दाखेरि सो जग्गा चाहिँ एकदम विवादमा परेको छ। यो मैले विगतमा पनि यो कुरा उठाएको थिएँ। तत्कालीन मेयर साहब हाम्रो बालेन्द्र शाहज्यूको पालामा पनि अहिलेका हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू पनि हुनुहुन्छ, उहाँलाई मैले त्यति बेला नै अनुरोध गरेको थिएँ सेतो पुलमा रहेको जग्गालाई चाहिँ नि इनिसिएसन किन नगरेको, तत्काल यो खाली रहेको जग्गा यसलाई अहिले पार्किङ गरेर चाहिँ अतिक्रमण गरेर कसले रकम उठाउँदै आएको त्यो बारेमा हामी इभन स्थानीय जनप्रतिनिधिहरूलाई पनि थाहा छैन। त्यसतर्फ चाहिँ नि महानगरपालिका मार्फत मैले यही सदन मार्फत चाहिँ तपाईँहरूलाई त आदरणीय हाम्रा मेयर साहबलाई चाहिँ नि एकदम यसको बारेमा जानकारी गराउँदै तत्काल सो जग्गा छानबिन गरी यदि मुआब्जै दिनुपर्ने हो भने मुआब्जा नलिएको व्यक्तिलाई तत्काल मुआब्जा उपलब्ध गराई सो जग्गालाई चाहिँ नि महानगरको आधिपत्यमा ल्याउनको लागि चाहिँ हार्दिक अपिल गर्दछु, जोरदार माग गर्दछु। किनभने यो एकदमै हाम्रो वडामा चाहिँ धेरै आउने जनगुनासो मध्ये यो गुनासो पनि धेरै छ, चौतर्फी विरोध पनि गरिरहेको छ। तसर्थ त्यो जग्गालाई चाहिँ यदि केही गरेर हामीले महानगरको आधिपत्यमा स्वामित्वमा ल्याउन सक्यौँ भने र पार्क निर्माण गर्न सक्यो भने चाहिँ त्यहाँको स्थानीयहरू पनि खुसी हुनेछ र वडा एउटा नमुनामय वडा पनि बन्नेछ भन्ने म एउटा विश्वास गर्न चाहन्छु, दिलाउन चाहन्छु। त्यस्तै गरेर अर्को कुरा गर्नुपर्दाखेरि सङ्घीय सरकारले बजेट मार्फत आयकरमा भारी छुट दिएको हामी सबैलाई सर्वविदितै छ। त्यस्तै गरेर हाम्रो उद्देश्य भनेको काठमाडौँ महानगरपालिका करको दायरामा ल्याउने हो, करको दर वृद्धि गर्ने होइन। त्यसैले हाम्रो महानगरपालिकाले पनि यदि औपचारिक संस्थाहरूलाई बहाल दिएकोमा घर जग्गा बहाल कर 8%, व्यापारिक एकाइलाई पसल सडक भाडामा दिएकोमा घर बहाल दिएको करको दर 6%, आवासीय घर फ्ल्याट बहालमा लगाइएको कर बहालको कर 4% र कृषि तथा अन्य व्यवसायको लागि जग्गा भाडा दिएकोमा बहाल कर यदि 3% गर्न सकियो भने हामीले अहिले जति उठाइरहेको छौँ राजस्व, त्यो राजस्वको दर अझ बढी प्रतिशत वृद्धि हुन्थ्यो। त्यसमा पनि हाम्रो मेयर साहबलाई ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै गरेर सुरक्षा चुनौतीलाई मध्यनजर गर्दै तिलगङ्गा आवास क्षेत्रमा प्रहरी प्रभाग बन्न लागेकोले सो प्रभागको लागि महानगरपालिकाबाट बजेट विनियोजन गरियोस् भनेर पनि जोरदार माग गर्दछु। मैले अहिले पशु अन्तर्गतको कुरा गर्न गइरहेको छु। महानगरपालिकाले कुकुरहरूलाई सुरक्षित तरिकाले समाउने, रेबिज विरुद्ध सुई लगाउने र बन्ध्याकरण गर्ने, बिरामी कुकुरहरूलाई उपचार गर्ने र पुरानै स्थानमा लगेर छोडिदिने कार्यक्रम त यो विगतदेखि गर्दै आइरहेको पनि छ। तर यसलाई पनि अझ व्यवस्थित तरिकाले निरन्तरता दिनुहुनको लागि पनि म माग गर्दछु। साथै केही यस्ता स्थानीय घरधनीहरू हुनुहुन्छ वरपरका, जसले कुकुर बुढो भएपछि सडकमा छोडिदिने अनि त्यस्तै त्यो बेवारिसे जस्तो तरिकाले सडकमा यताउति हिँड्ने कुकुरहरू, धेरै कुकुरहरूले फोहोरहरू पनि गरिदिनेको हुनाले स्थानीयवासीहरू पनि हिँडडुल गर्नलाई समस्या देखिएको कारणले गर्दाखेरि पनि यदि यस्तो खालको भनौँ न यस्ता व्यक्तिहरू जसलाई पहिचान गरी तुरुन्तै तिनीहरूलाई एक्सन लिन सक्यो भने, यदि महानगरपालिकाले कडा नियम ल्याउन सक्यो भने पनि यसलाई जुन कुकुर व्यवस्थापनलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ कि जस्तो मलाई लाग्छ। र अन्त्यमा यति भन्दै हाम्रो सबै मिलेर महानगरपालिका बनाउने अभियानमा जुटेको छौँ। हाम्रो के अरे तत्काल अहिलेका आदरणीय उपमेयर, अहिले हाम्रो एक्टिङ मेयर हुनुहुन्छ, उहाँको नेतृत्वमा अहिले महानगरपालिका बन्ने अभियानमा हामी सबैले सफल बनाउनको लागि एक साथ हातेमालो गर्दै अघि बढ्न सक्नुपर्दछ। यदि नीति नियम राम्रो लागू गरिएर सिस्टम बसाल्न सकियो भने देश एक स्वतः समृद्धिको बाटोमा अघि लम्किनेछ। यति भन्दै मेरो आफ्नो मन्तव्य अन्त्य गर्दछु। हस्, धन्यवाद।
धन्यवाद। नगरसभा सदस्य श्री शर्मिला परियार, 3 मिनट समय।
धन्यवाद। आजको यस 19औं नगरसभाको चौथो बैठकका प्रमुखज्यू, हाम्रो यस कार्यकालका प्रमुख भएको भएर मैले प्रमुखै सम्बोधन गरेँ। कार्यकारी प्रमुखज्यू, वडा अध्यक्षज्यूहरू, सदस्यज्यूहरू, विभागीय प्रमुखज्यूहरू, कर्मचारीज्यूहरू, नगर प्रहरीज्यूहरू लगायत पत्रकार मित्रहरूमा हार्दिक न्यानो अभिवादन व्यक्त गर्दछु। यस 83-84 को बजेट कार्यक्रममा उल्लेखित बजेटहरू अति उत्तम र थप गरिएका पनि रहेछन्, खुसी लागेको छ। अझ त्यसलाई प्रभावकारी बनाउनका लागि केही थप शीर्षकमा बजेट विनियोजन होस् भन्नको लागि अनुरोध गर्दछु। हामीले वडा सदस्यहरूले भोग्दा आएको एउटा समस्या के हो भने जुन पूर्ण अपाङ्गता भएका व्यक्तिहरूलाई जुन प्रोत्साहन भत्ता भनेर थप 12,000 दिँदै आइरहेका छौँ, त्यसमा थप भत्ता या अनुदान स्वरूप डाइपर दिनेको लागि अनिवार्य रूपमा बजेट विनियोजन होस् भन्न चाहन्छौँ। त्यसै गरी 2080 माघ महिनामा बाट यस महानगरपालिकामा सञ्चालन भइरहेको स्वास्थ्य बिमा के कस्तो अवस्थाबाट गुज्रिरहेको छ भनेर महानगरपालिकाले जानकारी छ कि छैन, अनुगमन गरिएको छ भन्दै बिमाको लागि स्वास्थ्य बिमा दर्ता सहयोगीहरू राखियो, तर उनीहरूलाई समयमा भत्ता नदिएकाले जीवन निर्वाह गर्न कठिनाई भइरहेको छ। महानगरवासीकै लागि उहाँहरूले गरेको योगदानलाई किन प्रोत्साहन नगर्ने? हामीले निजहरूलाई आवश्यक सामग्री र निर्वाह भत्ता दिई अझ काम गर्न हौसला प्रदान गर्नका लागि बजेट व्यवस्थापन गरियोस् भन्ने माग गर्न चाहन्छु। त्यसै गरी 567मा दलित लक्षित कार्यक्रम भनिएको छ, तर दलितका लागि कति रकम छुट्याइन्छ, कहाँ हुन्छ, कहाँ खर्च हुन्छ, के कामका लागि खर्च हुन्छ र त्यो खर्च गर्ने अधिकार कसलाई दिएको हुन्छ भन्ने जानकारी हामी त्यही समुदायको जनप्रतिनिधिलाई थाहा हुनुपर्छ कि पर्दैन? यसको जानकारी पाइयोस् भन्दै दलित समुदायको मौलिक सिप, कला र संस्कृति पहिचानका लागि प्रत्येक वडामा अनुदान सहितको नमुना कार्यक्रम सञ्चालन भनेर बजेट विनियोजन गरियोस् भन्न पनि माग गर्न चाहन्छु। हरेक वडाहरू साथै महानगरमा विभिन्न किसिमका तालिमहरू सञ्चालन गर्दै आइरहेका छौँ। कसले कुन तालिम लिएर के व्यवसाय गरेको छ भनेर सही डाटा सायदै छैनन् होला। त्यसैले महानगरको बजेट सही ठाउँमा प्रयोग भएको छ भन्नको लागि आगामी दिनमा तालिम लिन चाहनेको साथै लिइसकेपछि के कस्तो व्यवसाय गरिएको छ, थप के गर्नुपर्छ भन्नका लागि छुट्टै कम्प्युटर एन्ट्री गरी रेकर्ड राख्ने व्यवस्थाका लागि पनि शीर्षक सहित बजेट विनियोजन गरियोस् भन्ने माग गर्न चाहन्छु। कसैबाट अहिले मैले उठाउन लागेका भनाइहरू बजेटका विषयमा या सम्बोधन हुन्छ कि भन्ने मैले आश गरेको थिएँ, तर जो पीडित उसैले नै यो विषयलाई उठान गर्नुपर्ने बाध्यता भएको छ। यहाँ धेरैका छोराछोरी आफन्त शिक्षा रोजगारीका लागि विदेश जानुभएको छ होला। उहाँहरूले विदेश गएपछि 3-4 वर्षमै त्यहाँको पिआरको माग गर्न पाउने, त्यहाँको सरह नागरिकता लिएर बस्न पाउने अधिकार पाउने, तर म नेपाली हुँ, मेरो पहिचान नेपाली हो भनेर वर्षौँदेखि चौथो पुस्तासम्म पनि म सोवासी हुँ, म सुकुम्बासी हुँ, म अवस्थित बसोबासी हुँ भनेर भन्न नपाउने, बस्न नपाउने। एउटा शरणार्थीले शरण पाउने देशमा विभिन्न विभिन्न कारणले उनीहरूलाई यहाँबाट व्यवस्थापन गर्नुपर्ने ठाउँमा हटाउने व्यवस्थाको निर्णय गर्ने, के यसको जिम्मेवारी केन्द्रको मात्र हो? महानगरको चाहिँ केही अधिकार छैन?
छैन भनेदेखि भूमि सम्बन्धी ऐन अन्तर्गत स्थानीय सरकारलाई दिएको अधिकार के हो? चुनावमा व्यवस्थापनको खोल ओढाउने, जितेपछि छाती पिटी पिटी त्यसलाई हटाउन सफल भयौँ भनेर धन्यवाद दिई बाजा बजाउने, यो कहाँसम्मको मानवता रह्यो? हामीलाई यहाँसम्म पुर्याउनको लागि, यो ठाउँसम्म ल्याउनको लागि त्यो वर्गको पनि योगदान छ है भन्ने बिर्सनु हुँदैन भन्दै नेपाली हो भने भूमि सम्बन्धी ऐन अन्तर्गत स्थानीय पहिचान, लगत सङ्कलन, प्रमाणितकरण स्थानीय तहले गर्ने भनिएको छ। यो सम्बन्ध पनि यस आर्थिक बजेटमा त्यस कार्यक्रमको लागि बजेट विनियोजन गरियोस् र कार्यान्वयन छिटोभन्दा छिटो अगाडि बढाइयोस् भन्ने पनि माग गर्न चाहन्छु। अन्त्यमा हिजो जनप्रतिनिधि भएर आइरहँदा हाम्रो लागि कुनै कानुन थिएनन्, के गर्ने के नगर्ने भन्ने अन्यलमा थियौँ। त्यो भोग्नु नपरोस् भन्नका लागि पनि हामीले दलित सशक्तिकरण ऐन बनाए र हाम्रो समुदायको लागि मात्र नभए 753 वटा पालिकाको लागि त्यो समुदायको नमुना पालिका बनाऊ भन्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। नगरसभा सदस्य श्री हिरादेवी पोखरेल, 3 मिनट समय।
धन्यवाद। आजको यस 19औं नगरसभाको चौथो बैठकको अध्यक्षता गरिरहनु भएको प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, सम्पूर्ण विभागीय प्रमुखहरू र कर्मचारी साथीहरू, पत्रकार मित्रहरू, नगर प्रहरी सम्पूर्ण साथीहरू र उपस्थित सम्पूर्ण वडाका वडा अध्यक्षज्यूहरू र सदस्यज्यूहरू, सम्पूर्णमा 32 वडाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। आज मैले एउटा विषय उठान गर्न लागिरहेको छु। अहिले प्रमुखज्यूले देशैभरि नभएको उपप्रमुखहरूलाई भेला गरेर एउटा समाजमा एउटा छाप छोड्नु भएको थियो। त्यसपछि न्यायिक समितिको प्रमुख भएर प्रत्येक वडामा महिला सञ्जाल गठन गर्ने गरी हामी महिला जनप्रतिनिधिलाई संयोजक बनाएर समिति गठनको प्रक्रिया अगाडि बढाउनु भयो र हामीले आज विगत 4 वर्षदेखि त्यो समितिबाट काम गरिरहेका छौँ र सकेसम्म हाम्रा वडामा भएका समस्याहरू, कुनै पनि कानुनी झन्झटहरूलाई हामीले वडा तहमै समस्या समाधान गरेर सकेसम्म केन्द्रसम्म झगडालाई नपठाउने प्रक्रियामा मलाई लाग्छ मेरो वडा लगायत 32 वडा यो काममा तल्लीन छ। तर आज मैले बजेटको किताब पढिरहँदाखेरि मैले त्यो कार्यक्रमलाई त्यति प्राथमिकता दिएको देखिनँ। कारण 32 वडामा भएका महिला सञ्जालले गरेको कामहरूको हामी आफै पनि एक आपसमा बसेर छलफल गर्न पाउने वातावरण बनाउन सकेका छैनौँ। हरेक कार्यक्रम गर्दाखेरि केही भए पनि बजेटको व्यवस्थापन हुनुपर्ने हुन्छ। त्यसैले 32 वडाको देशैभरि त छैन, हाम्रो काठमाडौँ महानगरपालिकामा मात्रै महिला सञ्जाल गठन भएको छ। यो देशकै लागि, सम्पूर्ण नगरपालिकाहरूको लागि एउटा उदाहरणीय काम गर्नुभएको छ प्रमुखज्यूले। तर 32 वडामा भएको महिला सञ्जालहरूले गरेको कामहरूको एक आपसमा बसेर हामीले छलफल गर्ने वातावरण बनाउन सकेका छैनौँ। यस आर्थिक वर्षमा त्यो कार्यक्रम गर्नको लागि विधिवत रूपमा बजेट छुट्याइयोस् भन्ने जोरदार माग राख्न चाहन्छु। र साथै 32 वडाको तर्फबाट वडा सदस्य भगवान बुढाथोकीज्यू, वडा सदस्य सीता विसिनकोज्यूले 32 वडाका समस्याहरू राख्नुभएको छ। हरेक शब्दलाई ऐक्यबद्धता जाहेर गर्दै समाधानको निम्ति जोरदार माग गर्न पनि चाहन्छु। त्यसै गरी प्रमुखज्यू, 3-4 महिना अगाडि फोहोर मैलाको लागत सङ्कलन गर्न हाम्रो टिम पठाइएको थियो। मलाई लाग्छ 32 वडामा थियो होला त्यो टिम। मेरो वडामा पनि त्यो फोहोर मैलाको लागत सङ्कलन गरिरहँदा 32 वडाका जनताले अब फोहोर मैलाको फरक फरक डस्टबिन पाउनेछन्, फोहोर मैलाको समस्या अब समाधान हुनेछ, यो डाटा सङ्कलनले पक्कै पनि एउटा उपलब्धि ल्याउनेछ भन्ने सोचेको थिएँ। तर त्यो डाटा सङ्कलन कहाँ पुग्यो, त्यसले के के गर्यो, आजसम्म कुनै किसिमको जानकारी नभएको हुँदा त्यो डाटा सङ्कलन गरेर कति बुझाए काम गर्नेहरूले र त्यो डाटा सङ्कलन बुझाइसके पछाडि त्यसबारेमा कतिको काम भयो भन्ने कुरो पनि पूर्ण रूपमा जानकारी दिन हुन म अनुरोध गर्न चाहन्छु। त्यसै गरी अहिले पनि यो राजस्व सङ्कलनको लागि दर्ता भएका र नभएका वडामा कसरी गतिविधि भइरहेका छन्, दर्तामा आएका छन् कि छैनन् भनेर एउटा टिमलाई खटाइएको छ। त्यो टिमले काम गरिरहेको अवस्था छ। त्यो टिमले काम गरिसकेको डाटा सङ्कलन भइसके पछाडि 32 वडाका भए गरेका जति पनि इन्टर्नसिपले बुझाएको त्यो रिपोर्ट छ, त्यसको गतिविधि अगाडि बढाएर आउने दिनमा राजस्व सङ्कलनमा त्यो टोलीले बुझाएको जति पनि सङ्कलन गरेको समस्याहरू छन् समाधानका निम्ति म अगाडि बढ्नको लागि म यही सभाबाट जोरदार माग गर्दै आजको सभामा बोल्ने मौका पाएकोमा मुरीमुरी धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। सदस्य श्री मचाराजा महर्जन, समय 3 मिनट।
धन्यवाद। 19औं नगरसभाका अध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, नगरसभा सदस्यज्यूहरू, कर्मचारी मित्रहरू, सञ्चारकर्मी साथीहरू र सम्पूर्णलाई जोजोलोपा नमस्कार भन्न चाहन्छु। विशेष गरी आज बोल्न त मन थिएन, तर आजको दिन यस्तो महत्त्वपूर्ण दिन हो जुन दिन हामीले आज गरेको निर्णयले एक वर्षसम्म महानगरवासीले यही नीति र कार्यक्रममा र यही बजेट र अर्थ विधेयकमा टेकेर भोग्नुपर्ने हुन्छ। यही भोगलाई कम गर्नको लागि चाहिँ केही कुराहरू संशोधन पनि गर्नुपर्ने आवश्यकता देखिए अध्ययन गर्दाखेरि र त्यसमा अलि व्यवस्थापन पनि गर्नुपर्ने अवस्था देखियो। त्यो देख्नुको पर्नुको एउटै मात्र कारण हो, म आफैले पनि फिल्डमा गएर भोगेका विषय भएकोले यसले पार्ने प्रभाव निश्चित रूपमा अर्थ विधेयकले काठमाडौँ महानगरपालिकाको ढुकुटी भर्ने काम गर्छ। त्यो ढुकुटी कहाँबाट आउँछ? हामीलाई मतदान गर्ने मतदाताहरूबाट, महानगरवासीहरूबाट आउँछ। र त्यो निर्णय गर्दाखेरि कमसेकम अहिले पेश भएका यो अर्थ विधेयकमा जे देखेको छ त्यसमा अलिकति घुमाइदियो भने पनि हाम्रो राजस्वमा कुनै समस्या आउने देखेको छैन। प्रक्रियाको कुरा हो र स्पष्ट गर्ने, स्पष्ट पार्नुपर्ने विषयको मात्रै कुरा छ। म ती कुराहरू राख्न चाहन्छु। मलाई आशा छ आजसम्म दोस्रो कार्यकालमा जाँदाखेरि 18औं नगरसभासम्म भोगेको अनुभव पनि तितो अनुभव पनि छन्, मिठो अनुभव पनि छ। तितो अनुभवको हकमा भन्ने हो भने हामी यहाँ जति बोल्छौँ गुण र दोषको आधारमा महानगरवासीलाई हित हुने शब्दहरू, प्रस्तावहरू पनि आउँछन् र त्यो प्रस्तावलाई चाहिँ कमसेकम नगरसभामा बोलेको चिजलाई चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने मेरो मान्यता हो। तर बोल्नलाई बोल्यो, जस्तो पेस भएको त्यही पास हुने हो भए यो नगरसभा ताली बजाएर अघि नै गएको भए हुन्थ्यो जस्तो लाग्छ। तर यो विधेयकमा के कस्तो छ भन्ने स्पष्ट पार्ने काम हाम्रो हो। मलाई आशा छ आज उपस्थित हुनुभएका सम्पूर्ण नगरसभा सदस्यज्यूहरूले यो मैले पेश गर्न लागेका केही बुँदाहरू जसले हाम्रो राजस्व सङ्कलनमा एक पैसा पनि कम हुँदैन, तर त्यसमा स्पष्ट गरिदियो भने महानगरवासीले राहत पाउँछ। ती कुराहरू म यहाँलाई केही कुरा भन्न चाहन्छु। भोगेको कुरा एउटा छ, पहिला पार्किङसम्म पनि जाउँ। यो पनि हाम्रो सार्वजनिक सरोकारको विषय भएकोले यसबाट म यो विधेयकमा यही अगाडि चाहिँ पार्किङै परेको रहेछ। धेरै पहिलाको नगरसभादेखि हामी पटक पटक चाहिँ छलफल गर्थ्यौँ, एउटा निचोड आउँथ्यो र बोर्डमा पनि डिबेट हुन्थ्यो। अन्तिममा निर्णय गर्ने बेलामा कानुनमा टेकेर निर्णय गर्नुपर्ने हुन्छन् र त्यही कानुनमा टेकेर गरेको निर्णयको आधारमा नै कार्यान्वयन भएर जाने हो। यसै सम्बन्धमा यही 19औं नगरसभामा पेश गरेका नीति कार्यक्रममा हामीले एउटा पार्किङ व्यवस्थापनको सम्बन्धमा अनुगमन गरी या कुनै कार्यदल गठन गरी अध्ययन गरी चाहिँ त्यो अध्ययनको प्रतिवेदन अनुसारले अगाडि बढ्ने भन्ने हामीले नीति कार्यक्रममा प्रस्ताव गरेका छौँ। त्यसलाई हामीले अस्ति सर्वसम्मत पास गरिसकेका छौँ। म यसमा के भन्न चाहन्छु भने सवारी यो अर्थ विधेयकको नम्बर 12 मा सवारी साधन पार्किङ शुल्क भन्ने यो सार्वजनिक सरकारकै विषय भएकोले म भन्दैछु र हाम्रो नीति कार्यक्रमले पनि सम्बोधनलाई पनि सम्बोधन गर्नुपर्ने भएकोले यदि त्यो कार्यदल बनाई अध्ययन गरी अध्ययनबाट आएको अनुसारले अगाडि बढ्ने भन्ने हाम्रो नीति कार्यक्रम भएको भए काठमाडौँ महानगरको हकमा हामीले कार्यदलले कुनै पनि ठाउँलाई उपयुक्त लाग्न सक्छ, त्यो सायद कि सार्वजनिक स्थल होस्, सायद कि निजी स्तरको होस्, या त कुनै त्यस्तो फराकिलो सडक बाटो होस्, जहाँ पनि हुन सकिन्छ। उपयुक्त लागेको हकमा हामीले त्यसलाई चाहिँ सम्बोधन गर्नुपर्ने अवस्था हुन्छन्। त्यसैले म यो 12 नम्बर बोडामा अझै पनि एउटा शब्द राखेको छ, काठमाडौँ महानगरपालिका आफैले वा अन्य सार्वजनिक निकाय वा निजी क्षेत्रसँग समन्वय र सहकार्यमा सार्वजनिक सडक बाहेकका स्थानमा सञ्चालन गरेको सवारी साधन पार्किङ क्षेत्रमा अनुसूची 12 बमोजिम शुल्क लिनेछ भन्ने व्यवस्था हामीले राखेका छौँ। यसमा यदि भोलिको अध्ययन कार्यदलले चाहिँ सार्वजनिक स्थान यो सार्वजनिक सडक पनि कुनै कुनै ठाउँमा उपयुक्त लागेमा हामीले पार्किङ गराउनु पर्ने अवस्था आउन सकिन्छ। भएकोले यो अहिलेलाई चाहिँ यो सार्वजनिक सडक बाहेकको शब्द नै यसबाट हटाएर यसलाई बाटो भोलि कार्यदललाई चाहिँ सहज हुने गरी चाहिँ यो शब्द हटाउन चाहिँ म अनुरोध प्रस्ताव गर्न चाहन्छु। दोस्रो, अब सम्पत्ति कर भूमि यो विशेष गरी चाहिँ हाम्रो महानगरवासीहरू हक हस्तान्तरण गर्दा मृत्युपछिको हक हस्तान्तरण, खरिद बिक्रीको हक हस्तान्तरण र अन्य कुनै पनि प्रक्रियाको हक हस्तान्तरण गर्न जाँदाखेरि हाम्रो नेपालमा मात्रै हो कि अरू ठाउँमा पनि, अरू देशमा पनि त्यस्तो छ त्यो त मैले थाहा भएन। हाम्रो देशमा पनि दुई किसिमको चाहिँ सम्पत्ति करको मूल्याङ्कन हुने रहेछ। हामी काठमाडौँ महानगरपालिका आफै स्वायत्त एउटा सरकार हो, हामीले पनि एउटा हाम्रो क्षेत्रको चाहिँ दर रेट हामीले निर्धारण गरेका छौँ। नेपाल सरकार, केन्द्रीय सरकारले पनि भूमि सुधार मार्फत चाहिँ दर रेट निर्धारण गरेर उसले पनि निर्णय गरेर नै दर रेट निर्धारण गरेको छ। समस्या यहाँ के आयो भने हामीले एउटा व्यवस्था गऱ्यौँ योभन्दा 2 वर्ष कि 3 वर्ष अगाडिको नीति कार्यक्रममा र अनि यो अर्थ विधेयकमा। अब काठमाडौँ महानगरपालिकाले मालपोत नलिने, सम्पत्ति करमै जोडेर अगाडि बढ्ने भन्ने कुराहरू हामीले पहिलोको चाहिँ नीति कार्यक्रममा पास गरेँ। त्यसले गर्दाखेरि के समस्या आयो भने अब मालपोतमा जाँदाखेरि मालपोतको एउटा प्रावधान छ। त्यो प्रावधान के हो भने डकुमेन्ट पेस, नामसारीको लागि डकुमेन्ट पेस गर्दाखेरि मालपोत रसिद पनि पेस गर्नुपर्छ भनेर राखेको छ। मालपोत रसिद याद गर्नुहोला, सम्पत्ति करको रसिद होइन, त्यहाँ मालपोत रसिद भनेको छ। तर हामीले जग्गा मात्रै भएको हकमा भूमि कर मालपोत लिन्छौँ, त्यो जग्गामा घर भएको हकमा चाहिँ सम्पत्ति कर मात्र लिन्छौँ, मालपोत लिँदैनौँ। त्यसैमा समायोजन गरेको रहेछ। त्यसले गर्दाखेरि के समस्या आइयो भनेर भन्दाखेरि अघि भनेको दर रेट, हामीले तोकेको दर रेटमा काठमाडौँ महानगरपालिकाले कर लिँदाखेरि हामीले बाटोको प्रकार हेरी दर रेटलाई चाहिँ छुटको व्यवस्था गरेका छौँ। त्यो बाटोको प्रकार भनेको सहायक मूल सडक, सहायक पिच मोटर बाटो, कच्ची मोटर बाटो र गोरेटो बाटो, अझ घरमुनि बाटो पनि छ, यसैमा छन्। चोकभित्रको बाटो भनेको घरमुनि बाटो। यसलाई चाहिँ हामीले तोकेको दर रेटमा छुटको व्यवस्था छ है भनेर चाहिँ हामीले यसमा ऐनमा यो आर्थिक विधेयकमा राखेका छौँ। जस्तै अनुसूची 4 को एउटा म यहाँलाई भन्न चाहन्छु, 1 देखि 8 सम्म हामीले प्रति मूल्य प्रति आना भनेर दर रेट तोकेका छौँ। त्यसपछि 9 नम्बरमा 1 देखि 8 सम्म सहायक बाटोमा परेका जग्गाहरूको हकमा सहायक पिच, कच्ची मोटर बाटो, गोरेटोलाई चाहिँ कर खमा उल्लेख भए बमोजिम छुट भनेर व्यवस्था गरिदिए। अनि हामीले कर लिँदाखेरि त्यो छुटको व्यवस्था गरेर नै सम्पत्ति कर लिएका छौँ। तर त्यो व्यक्तिले हक हस्तान्तरण या खरिद बिक्री या अन्य कुनै पनि प्रयोजन आफ्नो मृत्युपछि चाहिँ नामसारीको या त्योमा जाँदाखेरि मालपोत कार्यालयले के भन्छन् भनेर भन्दाखेरि छुट भनेको यो आन्तरिक चाहिँ सरकारी आन्तरिक व्यवस्थापन भयो। हामीले लिने, उहाँले लिने भनेको चाहिँ जति दर रेट तोकेको छ त्यसैमा लाभ कर र आयकर लिने भन्ने चाहिँ उहाँहरूको व्यवस्था छ भनेर चाहिँ त्यही अनुसारले लिइराख्नु भएको छ। त्यसरी म यसलाई के भन्न चाहन्छु भने प्रस्तावको रूपमा हाम्रो यसैमा पनि व्यवस्था छ, अझ नभएको भए म नबोल्ने होला, यो आर्थिक विधेयकमा अझ प्रस्ताव गरेको छ। पेज नम्बर 22 को चाहिँ ग मा चाहिँ काठमाडौँ महानगरपालिका 14 वडा अन्तर्गत निम्न सडकको दायाँ बायाँ जग्गाको मूल्य भनेर चाहिँ हामीले त्यही तोकेका छौँ। त्यसमा चाहिँ प्रस्तुत रूपमै विवरणमा कच्ची मोटर बाटोको दर रेट पनि राखेको छ, गोरेटो बाटोको दर रेट पनि राखेको छ, बाटो नभएको पनि दर रेट राखेको छ भनेर भन्दाखेरि अघि भने जस्तै अन्य विभिन्न सबै क्षेत्रकोमा पनि छुटको व्यवस्था हटाएर जति डरले तोकेको छ बाटोको प्रकारको हिसाबले त्यहाँ पनि सहायक बाटो, मोटर बाटो, सहायक बाटो होइन, कच्ची मोटर बाटो र गोरेटो बाटो या घरमुनि बाटोको चाहिँ पनि दर रेट छुट भनेर नराखिकन त्यो दर रेट नै छुट गरेर कति आउँछन् त्यो दर रेट नै तोकिदियो भने कमसेकम म घरमुनि भएको म घर धनी, मैले कर तिर्दाखेरि वडा कार्यालयमा मैले कर तिर्दाखेरि मैले घरमुनि बाटोकै कर तिर्थेँ, तर मालपोतमा मेरो हक हस्तान्तरण हुँदाखेरि मैले तोकेको दर रेटमा कर तिर्नुपर्छ। त्यो चिज चाहिँ कमसेकम हट्छ होला, हट्नुपर्छ, किनभने हामीले राखेको दर रेटमा नै उनीहरूले कर लिने भएकोले त्यो हट्छ। त्यो एउटा उहाँलाई चाहिँ राहतको चाहिँ महसुस त्यहाँबाट हुन सकिन्छ। दोस्रो, यसै सम्बन्धमा अझ सजिलो छ के हामीले डकुमेन्ट मिलाउने हो, कर हाम्रो राजस्व त घट्ने होइन नि त, हामीले दर रेट डकुमेन्ट मिलाउने हो। भूमि कर मालपोत रसिद जसरी अहिलेभन्दा 3 कार्यकाल अगाडिको 3 वर्ष अगाडि जसरी चाहिँ मालपोत अलगै लिन्थ्यो र भूमि सम्पत्ति कर अलगै लिन्थ्यो, त्यही व्यवस्थालाई कन्टिन्यू गरिदिउँ। किनभने मालपोतले त सम्पत्ति कर तिरेको रसिद मागेकै छैन, उहाँले माग्ने भनेको मालपोत रसिद मात्रै हो नामसारीको लागि। अब त्यो व्यवस्था गर्नुको लागि चाहिँ म जोरदार रूपमा माग गर्छु। यो जबरजस्ती अघि भने जस्तै यो जस्तो त्यस्तै पास हो भने मेरो असहमत छ भन्ने कुरा चाहिँ त्यो पनि उल्लेख गरिदिनु होला निवेदनमा, निर्णयमा म भन्न प्रस्ताव गर्न चाहन्छु। त्यसैले यस सम्बन्धमा अघि भने म आफैले एउटा भोगेको कुरा कोही तपाईँलाई ब्रिफिङ गर्दैछु। मालपोतको दर रेट र हामीले महानगरपालिकाको दर रेट फरकले गर्दाखेरि ती पनि उठेर जान्छन्। लेखापालले त्यो नामसारी गर्ने के भन्छ नि त्यो बिचौलियाहरूले, बिचौलिया भने के भन्छ त्यो उनीहरूलाई लेखा परीक्षकहरूले मालपोतको दर रेट देखेर त्यो पनि उठाएर लग्छन्। अन्तिममा आएर कर तिर्ने ठाउँमा चाहिँ तपाईँको चाहिँ सम्पत्ति करमा यति दर रेट रहेको छ, मालपोतको दर रेटमा उठाएर आयो यो मिलेन, बढी भएको हकमा चाहिँ बढी अनुसारले हामीले कर लिनुपर्छ भनेर चाहिँ उहाँले चाहिँ त्यो जुन गरेर त्यो बिचमा खेल्ने बाटो, मालपोत कार्यालयलाई खेल्ने बाटो, अनियमित गर्ने बाटो, हामीले उहाँहरूको मुख चाहिँ ठुलो पार्नलाई चाहिँ हामीले त्यो बाटो खोलिदिएको छौँ। त्यसलाई जोरदार रूपमा यो कुनै हालतमा पनि सञ्चालन हुनुपर्छ पनि म त्यो भन्न चाहन्छु। दोस्रो, अब यो एउटा भयो। दोस्रो, यो भवन मापदण्डको कुरामा यो भित्री सहर भएकोले अब त्यहीको समस्याहरू मात्र हामीले बोल्नुपर्ने बाध्य छन्। भवन मापदण्डमा अहिले भएको व्यवस्था, घरमुनि बाटो भएको हकमा घरमुनि बाटो 4 फिट हुनुपर्ने, घरको पिलर 14 इन्ची, न्यूनतम 14 इन्ची हुनैपर्ने व्यवस्था छ। अब भित्री सहरको विशेष गरी चाहिँ अब टेबाल एरियामा गयो भने त धेरै भेट्छ होला, अब भित्री सहरमा या अन्य ठाउँमा पनि धेरै होला। फेस भएको 6 फिटभन्दा या 7 फिटभन्दा कम फेस भएका घरहरू धेरै छन्। त्यस्तो घरले अब घर निर्माण गरेर जाँदाखेरि नक्सा यहाँ कुनै हालतमा बनाउन सक्ने अवस्था भएन, किनभने 4 फिट उसले घरमुनि बाटो छोड्नै पर्ने, 14 इन्चको पिलर राख्नै पर्ने, 14 दुना 28 भयो भन्दाखेरि 2 फिट 4 इन्ची र 4 फिट चाहिँ अब घरमुनि बाटो राख्नै पर्ने अवस्थामा 6 फिट 4 इन्ची हुने घर धनीले पनि अब भर्याङ कहाँ राख्ने समस्या चाहिँ त्यहाँ आएको छ। अब यो समस्यालाई समाधान भवन मापदण्डबाट हामीले चाहिँ समाधान खोज्नुपर्छ भन्ने म प्रस्ताव गर्न चाहन्छु। त्यस्तै अब अन्तमा म धन्यवाद यो अन्त्यमा चाहिँ अब एउटा आएको छ छुट जग्गा दर्ताको सम्बन्धमा हाम्रो सब लगभग चाहिँ हाम्रो 2 वर्षको कार्यकाल सकाएँ। यसमा म धन्यवाद के दिन चाहन्छु भने यसमा एउटा पेज नम्बर 74 मा काठमाडौँ उपत्यका क्षेत्रभित्रको छुट जग्गा दर्ता सिफारिस प्रति आना दर रेट 3000, महानगरपालिका क्षेत्रभन्दा बाहिरको जग्गाको हकमा जग्गाको भएको सम्बन्धित पालिकाको कितानी सिफारिस अनिवार्य पेश गर्नुपर्ने भनेर कैफियतमा उल्लेख गर्नुभएकोले म उहाँलाई धन्यवाद दिन चाहन्छु। किनभने यो छुट जग्गा दर्ता सम्बन्धमा अब मेरो वडामा एउटा किता जग्गालाई 4 जवान नाम मिल्ने सिफारिस लिन आइयो, चारै जवानलाई अगाडि राख्छु भन्दाखेरि चारै जवान भएको छैन। अनि ल नि त अब हाम्रो व्यवस्था अनुसारले कितानी सिफारिस लिएर आउनुहोस् धेरै भन्दाखेरि चारै जवानले कितानी सिफारिस लिएर आउन सकिएन, अहिलेसम्म पनि त्यो जग्गाको सिफारिस दिन सकेको अवस्था छैन। त्यसैले कितानी सिफारिस एकदम आवश्यक हो। त्यो अनुसारले उहाँले उल्लेख गर्नुभएकोमा म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो नभएमा, कितानी सिफारिस नभएमा पनि दबाब पर्न सकिन्छ। त्यो दबाब परेको हकमा चाहिँ कमसेकम अब त्यसलाई निकास त अब निकाल्नुपर्छन्।
भन्ने हिसाबले चाहिँ यस्तोको हकमा चाहिँ अब हामीले दरपेट गर्न सक्छ कि सक्दैन। यदि त्यसलाई दरपेट गरेर चाहिँ अनि अदालतबाट कहीँबाट आदेश भएर आयो भने त हामीले सिफारिस दिनलाई समस्या त हुँदैन होला भन्ने कुरा राख्दै अन्तमा चाहिँ म यो बजेट फाइनल गर्ने, बजेट विनियोजनको सवालमा फाइनल गर्ने मेरो 23 वडामा यसपालिको आर्थिक वर्षमा हाम्रो महानगरपालिकामा भएको 13, 14, 15वटा विभागमध्ये एउटै विभागमा एक पैसा पनि नपरेकोले म चाहिँ यसपालिको चाहिँ बजेट चाहिँ लाई धेरै धेरै धन्यवाद दिई म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। यस सभामा बोल्नुहुने सम्पूर्ण सदस्यज्यूहरू यहाँले दिनुभएका सुझावहरू मूलत फोहोर मैला व्यवस्थापन, सार्वजनिक जग्गा संरक्षण, पार्क निर्माण, हरियाली प्रवर्धन, भवन निर्माण मापदण्ड, सवारी साधनको पार्किङ व्यवस्थापनको विषय, त्यसैगरी होस्टेलको दर्ता र नवीकरण, अनुगमन र साथै सामुदायिक कुकुर व्यवस्थापन, स्वास्थ्य बिमा, भूमि समस्या, वडा महिला सञ्जाल, करको दर रेट र सँगसँगै राजस्व परिचालनसँग सम्बन्धित विषयहरू रहेका छन्। र कतिपय सुझावहरू यहाँले राख्नुभएको सुझावहरू भने हामीले पेश गरेको आर्थिक विधेयकसँग सम्बन्धित रहेका छन् भने कतिपय सुझावहरू प्रस्तावित कार्यक्रम तथा बजेटबाट सम्बन्धित रहेका छन्। र त्यसैगरी यहाँले राख्नुभएकै सुझावहरू कतिपय सुझावहरू विशेष गरी नगरसभासँग सम्बन्धित रहेको र नगर कार्यपालिकासँग सम्बन्धित र नगरपालिकाको अन्तर्गत रहेको विषयगत समितिको कार्यक्षेत्रभित्र रहेका विषयहरू पनि आज यहाँले उठाउनु भएको छ। र यस नगरसभाको क्षेत्राधिकार र सँगसँगै आज कार्यसूचीमा उल्लेखित भएका प्रस्तावहरूका सम्बन्धमा प्राप्त भएका सुझावहरूको हदसम्म समावेश गर्ने र अन्य विषयहरूमा भने प्रशासकीय र कार्यकारी अधिकार भएका विषयहरू देखिँदा ती विषयहरूलाई नगर कार्यपालिकामा छलफल गरी निर्णय गरी कार्यान्वयन गर्ने प्रतिबद्धता पनि यहाँहरूमाझ व्यक्त गर्दछु। र साथै आज यहाँले दिनुभएको राय, सुझाव, सल्लाहका लागि धेरै धेरै धन्यवाद छ। आजको यस बैठकमा नगरसभाका सदस्यज्यूहरूले प्रस्तुत गर्नुभएका संशोधन प्रस्ताव तथा सुझावहरूलाई समेत यथासम्भव समेटी काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2083-84 का लागि यस सभामा प्रस्तुत भएको कार्यक्रम तथा बजेट विनियोजन विधेयक 2083 र आर्थिक विधेयक 2083 पारित गर्ने निर्णयका लागि प्रस्ताव पेश गर्दछु। पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला, विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला, तटस्थ रहन चाहनुहुने सदस्यहरूले मत दिन्न भन्नुहोला। हुन्छ भन्ने सर्वसम्मत सदस्यको ध्वनि मतका आधारमा काठमाडौँ महानगरपालिकाको आगामी आर्थिक वर्ष 2083-84 को कार्यक्रम तथा बजेट विनियोजन विधेयक 2083 र आर्थिक विधेयक 2083 संशोधन सहित गाउँ नगर जिल्ला सभा सञ्चालन सम्बन्धी कार्यविधि ऐन 2075 को दफा 16 बमोजिम स्वीकृत भएको घोषणा गर्दछु। आजको बैठकको कार्यसूचीको क्रम सङ्ख्या 4 मा रहेको काठमाडौँ महानगरपालिका नगरसभाबाट स्वीकृत भई जारी भएका ऐनहरूमा नगर कार्यपालिकाको निर्णय अनुसार समसामयिक संशोधन प्रस्ताव सभा समक्ष प्रस्तुत गर्नका लागि विधान समितिका संयोजक श्री मचाराजा महर्जन उहाँलाई समय दिन्छु।
धन्यवाद। आजको यस 19औं नगरसभाका अध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, नगरसभा सदस्यज्यूहरू, विभागीय प्रमुखज्यूहरू, कर्मचारी मित्रहरू र सञ्चारकर्मी साथीहरूलाई सबभन्दा पहिला जोजोलोपा नमस्कार भन्न चाहन्छु। काठमाडौँ महानगरपालिकाको कार्य सञ्चालनको लागि विभिन्न समयमा निर्माण गरेका, हामीले बनाएका, विधान समिति मार्फत बनाएका ऐन नियम निर्देशिका मध्ये यो नगरसभाबाट नै गर्नुपर्ने ऐन संशोधनको सवालमा छलफल गरी आएका विषयवस्तुहरू म यहाँसम्म प्रस्तुत गर्न चाहन्छु। निश्चितै रूपमा हामी स्थानीय सरकार सञ्चालन गर्दै जाँदाखेरि हामीले अगाडि बढ्नुको लागि एउटा बाटो निर्माण गर्दै जान्छौँ।
त्यो बाटो निर्माण भनेको नै कानुनी व्यवस्था गर्दै कानुनलाई अगाडि बढाउनुको लागि चाहिँ निर्देशिका, नियम, नियमावलीदेखि लिएर कार्यविधिसम्म बनाउँदै हामी अगाडि बढ्छौँ। यस सम्बन्धमा अहिलेसम्म भएका विभिन्न कानुनमा कार्यान्वयनको सवालमा केही समस्याहरू छ कि विभागहरूलाई आफू अगाडि काम बढाउनुको लागि कानुनले केही अप्ठ्याराहरू निर्माण गरेको छन् कि भन्ने सवालमा हामीले यसलाई अध्ययन गर्नको लागि पनि काठमाडौँ महानगरपालिका र त्रिभुवन युनिभर्सिटी कानुनी संकायसँग एमओयु गरेर अध्ययन काम पनि भइरहेको म यहाँलाई जानकारी गराउन चाहन्छु। यसै सम्बन्धमा हामीले सम्बन्धित विभागीय प्रमुखज्यूहरूसँग पनि छलफल गर्दै उहाँहरूबाट आएका विभिन्न संशोधनका केही बुँदाहरू म यहाँलाई चाहिँ प्रस्तुत गर्न चाहन्छु। सबभन्दा पहिला काठमाडौँ महानगरपालिका जनस्वास्थ्य ऐन 2080 मा संशोधन प्रस्ताव आएकोमा प्रस्तावित व्यवस्था अहिले हामीले गरेका छ आएको खाता सञ्चालन समितिको सदस्य सचिव र तोकिएको लेखा कर्मचारीको संयुक्त दस्तखतबाट चाहिँ विशेष गरी चाहिँ स्वास्थ्य प्रवर्धन केन्द्रमा को बजेट परिचालनको लागि चाहिँ संशोधन यसरी गर्ने भन्ने प्रस्ताव आएको छन्। र त्यस्तै जनस्वास्थ्य ऐन 2080 को दफा 2 को प पछि देहा बमोजिमको खण्ड थप गर्ने भनेर फमा नगरवासी भन्नाले काठमाडौँ महानगरपालिका क्षेत्रभित्र स्थायी बासिन्दा, काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका स्थानीय स्थायीवासीसँग विवाह दर्ता भएका महिला र काठमाडौँ महानगरपालिकामा बसाइ सरी आएका नागरिक सम्झनुपर्छ भन्ने व्यवस्था हामीले संशोधन थप गरेका छौँ। त्यस्तै जनस्वास्थ्य ऐन 2080 को दफा 56 पुनरावेदन दिन सक्ने सम्बन्धमा यस ऐन बमोजिम गरेको जरिवाना उप चित्त नबुझ्ने पक्षले त्यस्तो आदेश भएको मितिले 35 दिनभित्र सम्बन्धित जिल्ला अदालतमा पुनरावेदन दिन सक्ने भन्ने व्यवस्था चाहिँ हामीले संशोधन राखेको आएको छ। यो म प्रस्तावित गर्न चाहन्छु। स्वास्थ्य विधेयकको त्यो जनस्वास्थ्य ऐन 2080 मा यी तीनटा विषय चाहिँ संशोधन हामीले प्रस्ताव गरेका छौँ। त्यस्तै काठमाडौँ महानगरपालिका शिक्षा ऐन 2075 को संशोधन प्रस्ताव सम्बन्धमा हाल प्रस्ताव गरेका छौँ। हामीले प्रस्तावित विषय दफा 2 को देहा खण्ड 6 को सट्टा दफा खण्ड 6 सट्टा देहाको खण्ड 6 राख्ने भनेर दफा 2 6 निरीक्षक भन्नाले विद्यालय निरीक्षण गर्न तोकिएको शिक्षा सेवाको अधिकृत कर्मचारीलाई सम्झनुपर्छ र सो शब्दले विद्यालय निरीक्षण तथा सुपरभिजन गर्न शिक्षा अधिकारीले तोकेको विभागका कार्यरत अधिकृत कर्मचारीलाई समेत जनाउँछ भनेर चाहिँ थप चाहिँ हामीले चाहिँ शिक्षा निरीक्षक मात्र होइन, अब शिक्षा अधिकारीले त्यो विभागीय प्रमुखले तोकेको अधिकृत सम्मलाई चाहिँ हामीले जाने बाटो चाहिँ हामीले खोलिदिएका छौँ। त्यस्तै दफा 8 को उपदफा 4 पछि देहा उपदफा 5 थप गर्ने भनेर चाहिँ 5 मा यस दफामा माथि जुनसुकै कुरा लेखेको भए तापनि महानगरपालिका आफैले वा सामुदायिक वा शैक्षिक गुठीबाट सञ्चालित विद्यालय वा सामुदायिक अध्ययन केन्द्रसँग सहकार्य विशेष समावेशी अनौपचारिक निरन्तर र दूर शिक्षा कार्यक्रम सञ्चालन गर्न सक्नेछ भनेर चाहिँ हामीले थप गरेका छौँ। त्यस्तै दफा 17 को देहाको खण्डमा ह पछि देहा ह 1 थप गर्ने भनेर शैक्षिक गुठीको विधान प्रमाणित र संशोधन गर्ने सम्बन्धमा हामीले राखेका छौँ। समसामयिक संशोधन गर्न आवश्यक भएकोले चाहिँ यो हामीले दफा थप गरेका छौँ। त्यस्तै दफा 17 को देहाको खण्ड र को सट्टा देहाको खण्ड र राख्ने भनेर चाहिँ हामीले संशोधन प्रस्ताव चाहिँ दफा 17 2 विद्यालय निरीक्षक र स्रोत शिक्षकको कामको अनुगमन सुपरिवेक्षण गरी निजहरूबाट प्राप्त निरीक्षण प्रतिवेदन उप कारवाही गर्ने भन्नेका कुरा संशोधनमा राखेका छौँ। त्यस्तै 5 नम्बरमा दफा 17 को देहाको खण्ड 6 को सट्टा देहाको खण्ड 6 राख्ने भनेर हामीले त्यो ठ्याक्कै परिवर्तन गरेका छौँ। अब यो प्रस्तावित बजेट विषयमा विद्यालय निरीक्षक स्रोत व्यक्ति तथा प्रधान अध्यापकको कार्य सम्पादन करार गर्ने भन्ने चाहिँ व्यवस्था हामीले राखेका छौँ। त्यस्तै 6 नम्बरमा दफा 17 को देहाको खण्ड 5 प पछिको देहाको प 1 थप गर्ने भनेर प 1 मा आन्तरिक स्रोततर्फको शिक्षक प्रशिक्षक बाल विकास शिक्षक विद्यालय कर्मचारीको नियुक्ति
र सरुवा सम्बन्धमा विषयगत समितिको निर्णय अनुसार गर्ने गराउने भन्ने व्यवस्था चाहिँ हामीले राखेका छौँ। त्यस्तै 7 नम्बरमा दफा 18 को देहा खण्ड ढको सट्टा देहा खण्ड ढ राख्ने भनेर हामीले परिवर्तन गर्ने प्रस्ताव गरेका छौँ। दफा 18 ढमा स्रोत शिक्षकको कामको अनुगमन गरी प्रत्येक महिना महिना विभाग समक्ष प्रतिवेदन पेश गर्ने भन्ने हामीले चाहिँ राखेका छौँ। त्यस्तै 8 नम्बरमा विद्यालय व्यवस्थापन समितिको सम्बन्धमा चाहिँ दफा 27 को दफा 1 को सट्टा देहाको दफा 1 राख्ने 27(1) भनेको सामुदायिक विद्यालयको सञ्चालन, रेखदेख र व्यवस्थापन गर्नको लागि प्रत्येक विद्यालयमा देहायका सम्बन्ध सदस्यहरू रहेको एक विद्यालय व्यवस्थापन समिति रहने भन्ने व्यवस्था गरेका छौँ। त्यसमा चाहिँ अभिभावकले आफूहरूमध्येबाट छानी पठाएका 2 जना महिलासहित 4 जना सदस्य हुन्छ। त्यस्तै विद्यालय रहेको सम्बन्धित वडाको वडा अध्यक्ष वा वडा समितिका सदस्यहरू मध्येबाट सो वडा समितिले मनोनयन गरेको सदस्य एक हुन्छन् र गमा विद्यालयका शिक्षकले आफूहरूमध्येबाट छानी पठाएको एकजना सदस्य हुन्छन् र घमा विद्यालयका प्रधान अध्यापक सदस्य सचिवको रूपमा रहने व्यवस्था गरेको छ। यो चाहिँ खास गरी चाहिँ अहिले हाल शिक्षा ऐन 2028 सँग नबाजिने गरी मिलाउन संशोधन गर्न आवश्यक भएको चाहिँ यो व्यवस्था हामीले प्रस्तावित गरेका छौँ। त्यस्तै 10 नम्बरमा दफा 27 को उपदफा 5 को सट्टा देहायको दफा 5 राख्ने भनेर प्रस्तावित गरेका छौँ। 5 नम्बरमा विद्यालय व्यवस्थापन समितिका सदस्यहरूले उपदफा 1 को खण्ड क वा ख बमोजिमका सदस्यहरूमध्येबाट छानेको सदस्य सो समितिको अध्यक्ष हुनेछ भनेर हामीले व्यवस्था गरेका छौँ। त्यस्तै 11 नम्बरमा दफा 27 को उपदफा 6 पछि देहायको 6(1) थप गर्ने भनेर दफा 27(6) क शिक्षक अधिकारीले तोकेको सम्बन्धित विद्यालय निरीक्षक र स्रोत शिक्षकलाई विद्यालय व्यवस्थापन समितिको बैठकमा पर्यवेक्षकको रूपमा भाग लिन आमन्त्रण गर्न सक्नेछ भन्ने व्यवस्था छन्। र 12 नम्बरमा दफा 10 को उपदफा 10 को सट्टा देहायको उपदफा 10 राख्ने भनेर दफा 1 र 9 बमोजिम छानिएका वा मनोनित अध्यक्ष वा सदस्यको पदावधि 3 वर्षको हुनेछ। त्यस्ता अध्यक्ष वा सदस्यले आफ्नो पद अनुसारको आचरण नगरेको देखिएमा छान्ने वा मनोनयन गर्ने अभिभावक, पदाधिकारी वा निकायले निजलाई जुनसुकै बखत पदबाट हटाउन सक्नेछ, तर त्यसरी पदबाट हटाउनु अघि निजलाई आफ्नो सफाई पेश गर्ने मौका वञ्चित गरिने छैन भन्ने व्यवस्था गरेका छौँ। त्यस्तै 13 नम्बरमा दफा 27 को उपदफा 11 को सट्टा देहायको उपदफा 11 राख्ने भनेर चाहिँ हामीले त्यो राखेका छौँ। दफा 27(11 मा संस्थागत विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुन कम्तीमा माध्यमिक शिक्षा कक्षा 12 वा सो सरहको शैक्षिक योग्यता प्राप्त गरेको व्यक्ति हुनुपर्ने भन्ने व्यवस्था हामीले गरेका छौँ। त्यस्तै 14 नम्बरमा को यो 19 को प्रधान अध्यापक सम्बन्धी व्यवस्था 1 महानगरपालिकाले सामुदायिक विद्यालयमा प्रधान अध्यापकको नियुक्ति प्रतिस्पर्धाको माध्यमबाट गर्ने व्यवस्था चाहिँ हामीले यसमा झिकेका छौँ। त्यस्तै 2 नम्बर 2 उपदफा 1 बमोजिम प्रधान अध्यापकको छनौट गर्ने कार्यपालिकाले आवश्यक कार्यविधि जारी गर्ने भन्ने व्यवस्था हामीले थियो। र त्यस्तै 15 नम्बरमा दफा 50 को उपदफा 2 हटाउने व्यवस्था हामीले गरेका छौँ। त्यस्तै 16 नम्बरमा दफा 10 को उपदफा 3 पछि देहायको उपदफा 4 राख्ने भनेर चाहिँ उपदफा 1, 2 र 3 मा जुनसुकै कुरा लेखेको भए तापनि महानगरपालिकाले कार्यविधि तर्जुमा गरी प्रतिस्पर्धाको माध्यमबाट छात्रवृत्तिको लागि विद्यार्थी छनौट गरी मनोनयन गर्ने व्यवस्था भनी यति बुँदा चाहिँ हामीले चाहिँ संशोधनको लागि चाहिँ यहाँलाई चाहिँ पेश गरेका छौँ। त्यस्तै अर्को ऐन काठमाडौँ महानगरपालिका विवाद निरूपण कार्यविधि ऐन 2075 संशोधन गर्न प्रस्तावित विधेयकको 3 महले म यहाँ प्रस्तावित व्यवस्था मात्र म यहाँलाई वाचन गरी सुनाउन चाहन्छु। 1 नम्बरमा दफा 7 मा म्याद वा सूचना तामेल गर्ने सम्बन्धमा 1 नम्बरमा महानगरपालिकामा विवाद दर्ता भएपछि बढीमा 3 दिनभित्र प्रतिवादीका नाउँमा 7 दिनको म्याद दिई अनुसूची 4 बमोजिमको ढाँचाको म्याद वा सूचना तामेल गर्ने पर्नेछ भन्ने व्यवस्था राखेका छौँ। त्यस्तै 2 नम्बरमा यो उपदफा हटाउने भनेर चाहिँ हामीले चाहिँ यो हटाएको उपदफा पनि म वाचन गर्न चाहन्छु। दफा 34(2) प्रत्येक वर्ष अद्यावधिक गरेको मेलमिलापकर्ताको सूची महानगरपालिकाले कार्यपालिकाबाट अनुमोदन गराउन भन्ने यो जुन दफा चाहिँ हामीले चाहिँ हटाएका छौँ। त्यस्तै 3 नम्बरमा प्रस्तावित व्यवस्था चाहिँ दफा 34(4) मेलमिलापकर्ताको सूचीमा सूचीकृत हुने व्यक्तिले न्यायिक समितिको संयोजक समक्ष शपथ लिनुपर्नेछ र न्यायिक समितिको संयोजकको कार्यकाल अवधिभर पुनः शपथ लिनुपर्ने छैन भनेर चाहिँ हामीले व्यवस्था गरेका छौँ। त्यस्तै 4 नम्बरमा प्रस्तावित व्यवस्थामा दफा 35 को उपदफा 1 को खण्ड घ पछि देहा बमोजिमको खण्ड ङ थप गर्ने भनेर ङमा चाहिँ दफा 40 तथा अन्य प्रचलित कानुन बमोजिम पालना गर्नुपर्ने आचरण पालना नगरेमा भन्ने व्यवस्था हामीले चाहिँ थपेका छौँ। 5 नम्बरमा दफा 37(2) उपदफा 1 बमोजिम पक्षहरूको बीचमा एकजनालाई मेलमिलापको नाममा सहमति हुन नसकेमा महानगरपालिकाले गोला प्रथाको माध्यमबाट मेलमिलापकर्ता छनौट गरिदिनुपर्नेछ र सो मेलमिलापकर्तालाई दुवै पक्षले स्वीकार गर्नुपर्नेछ भन्ने व्यवस्था हामीले गरेका छौँ। त्यसपछि अर्को विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2075 मा संशोधन प्रस्ताव म यहाँ वाचन गर्न चाहन्छु। संशोधन हुनुपर्ने बेहोरा मात्र म यहाँलाई चाहिँ पढेर जानकारी गराउन चाहन्छु। ऐनको दफा 4(4 को अनुसार संशोधन हुनुपर्ने व्यवस्था बेहोरामा चाहिँ उपदफा 2 र 3 मा जुनसुकै कुरा लेखेको भए तापनि समितिको बैठक तत्काल बोलाउनु आवश्यक भएमा संयोजकले जुनसुकै बेला पनि समितिको बैठक बोलाउन सक्नेछ र त्यस्तो अवस्थामा समितिका संयोजक, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत, विपद व्यवस्थापन विषयगत समितिको संयोजक, नगर प्रहरी बलको प्रमुख र समितिको सदस्य सचिव उपस्थित भएमा समितिको बैठक बस्न सक्नेछ भनेर चाहिँ हामीले यो व्यवस्था चाहिँ राखेका छौँ। र त्यसपछि दोस्रोमा 4(10 दफा ऐनको दफा 4(10 मा हामीले संशोधनको बेहोरा राखेका छौँ। त्यसमा दफा 4(9 पछि देहा बमोजिमको दफा 4(10 थप गर्ने भनेर चाहिँ यो दफामा चाहिँ हामीले यो थप गरेका छौँ। भौतिक रूपमा बैठक बस्न नसकिने आपतकालीन अवस्थामा दफा 4(4 बमोजिमको बैठक विद्युतीय माध्यमबाट समेत बस्न सक्ने व्यवस्था चाहिँ हामीले चाहिँ यसमा थप गरेका छौँ। त्यस्तै ऐनको दफा 5(5) च(1 मा दफा 4(5) च पछि देहा बमोजिमको दफा 4(5) च(1 थप गर्ने भनेर विपद व्यवस्थापन समितिको बैठकले यकिन गरेका ठुला तथा जटिल विपद घटनाको व्यवस्थापन, खोज तथा उद्धार, राहत वितरण, स्रोत साधन परिचालन तथा अन्तर्निकाय समन्वयका लागि महानगरपालिकाले विपद कमान्ड प्रणाली ICS लागू गर्नेछ। यस कार्यका लागि प्रमुख प्रशासनिक अधिकृत वा महानगरपालिकाको कुनै अधिकृतलाई नगर प्रमुखले कमान तोक्ने व्यवस्था चाहिँ हामीले यसमा गरेका छौँ। त्यस्तै दफा 5(द मा नगर स्तरमा आवश्यक कार्यविधि तर्जुमा गरी आपतकालीन कार्य सञ्चालन केन्द्र स्थापना र सञ्चालन गर्नुको साथै आवश्यक अनुसार वडा र समुदाय स्तरमा समेत आपतकालीन केन्द्र सञ्चालन गर्ने व्यवस्था गर्नेछ भनेर चाहिँ हामीले व्यवस्था राखेका छौँ। त्यस्तै दफा 10(1) कोमा महानगरपालिका क्षेत्रमा रहेका भवन संरचनाहरूमा आगलागी सुरक्षा योजना र सुरक्षित निकाय योजना तयार गरी जोखिम प्रतिरोधी बनाउन महानगरपालिकाबाट जारी गरिनेछ भन्ने चाहिँ व्यवस्था हामीले गरेका छौँ। त्यसमा जारी भएको मापदण्डलाई कडाइका साथ पालना गर्ने भन्ने व्यवस्था चाहिँ हामीले गरेका छौँ। यसरी नै अर्को ऐन काठमाडौँ महानगरपालिका कर्मचारी सेवा ऐन 2077 मा संशोधन प्रस्तावको सम्बन्धमा संशोधन गर्नुपर्ने भएको व्यवस्था म यहाँलाई चाहिँ वाचन गर्न चाहन्छु। दफा 17 उपदफा 7 पछि 8 थप गर्ने। काठमाडौँ महानगरपालिकाको कार्य सम्पादन प्रभावकारी बनाउन आवश्यक भएमा बढीमा 6 महिनासम्मको लागि जिल्ला दर रेट अनुसार पारिश्रमिक दिने गरी डोर हाजिरमा कर्मचारी भर्ना गर्न सकिनेछ व्यवस्था हामीले चाहिँ राखेका छौँ। त्यस्तै 2 नम्बरमा दफा 27 को 1 मा क थप गर्ने भनेर कमा चाहिँ स्थानीय स्वायत्त शासन ऐन 2055 तथा नियमावली 2056 बमोजिम निरन्तर सेवा गरी स्थायी नियुक्ति पाएका कर्मचारीले दफा प्रारम्भ भएको मितिले 60 दिनभित्र सेवा अवधि जोड्न चाहेमा सो सेवा अवधि उपदान तथा निर्वृत्तिभरण प्रयोजनको लागि गणना गरिनेछ भन्ने व्यवस्था हामीले गरेका छौँ। त्यस्तै 3 नम्बरमा दफा 20 मा थप प्रश्न पारिएकोमा कमा कार्य सम्पादन मूल्याङ्कन बापत 40 अङ्क, ज्येष्ठता बापत 30 अङ्क, भौगोलिक क्षेत्रमा काम गरे बापत 16 अङ्क, शैक्षिक योग्यता बापत 12 अङ्क, तालिम बापत 2 अङ्क व्यवस्था हामीले गरेका छौँ। त्यस्तै 4 नम्बरमा दफा 21(2) क पछि ख थप गरिएकोमा खमा पुनरावलोकन समितिको व्यवस्था प्रदेश कानुन बमोजिम हुनेछ भन्ने व्यवस्था हामीले गरेका छौँ। त्यस्तै 5 नम्बरमा दफा 80 को क हटाइएको छ, ख पछि ग थप गर्ने भनेर महिला कर्मचारीको हकमा अवकाशको उमेर 20 वर्ष पुग्न नसकेकोमा बढीमा 2 वर्ष थपसम्म थप गरी निवृत्तिभरण दिन सकिने व्यवस्था हामीले चाहिँ यसमा राखेका छौँ। त्यस्तै 6 नम्बरमा दफा 83 को 2 लाई देहा बमोजिम काम कायम गर्ने गरी दफा 2 मा उपदफा 1 बमोजिम करार सेवाका कर्मचारीहरू स्थायी हुने परीक्षामा सहभागी हुन अनिच्छुक भई सेवाबाट अलग हुन चाहेमा वा परीक्षाको प्रक्रिया पुरा हुनु अगावै सेवाबाट अलग हुन चाहेमा त्यस्ता कर्मचारीहरूले सम्बत 2083 चैत मसान्तभित्र राजीनामा दिई महानगरपालिकाको सेवाबाट अलग हुन देहा बमोजिमको सुविधा प्राप्त गर्नेछ भनेर चाहिँ हामीले चाहिँ व्यवस्था हामीले चाहिँ गरेका छौँ। यति यो संशोधन प्रस्ताव यहाँहरूसँग पेश गरी म यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। आज यस सभामा प्रस्तुत महानगरपालिकाबाट जारी भएका ऐनहरू जनसेवा ऐन 2080 को पहिलो संशोधन प्रस्ताव 2083, शिक्षा ऐन 2075 को दोस्रो संशोधन 2083, विवाद निरूपण कार्यविधि ऐन 2075 को पहिलो संशोधन 2083, विपद व्यवस्थापन ऐन 2077 को पहिलो संशोधन 2083 र कर्मचारी सेवा ऐन 2077 को चौथो संशोधन 2083 का सम्बन्धमा दफावार छलफल गरी नगरसभाको आगामी बैठकमा प्रस्तुत गर्न नगरसभा अन्तर्गतको विधायन समितिमा पठाउने निर्णयार्थ पेश गर्दछु। कार्यसूचीको क्रम सङ्ख्या 5 मा भएको विविध अन्तर्गत कुनै पनि प्रस्ताव नभएका कारण सम्वत 2083 साल असार 23 गते मंगलबार दिउँसो 3 बजे राष्ट्रिय सभागृहको यसै सभा हलमा यस अधिवेशनको पाँचौं बैठक बस्ने गरी गाउँ नगर जिल्ला सभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 6 को उपदफा 3 बमोजिम आजको बैठक स्थगन भएको घोषणा गर्दछु र आगामी बैठकसँगै हामीले अन्त्यमा सबैको सामूहिक तस्बिर लिने कुरा पनि जानकारी गराउँदछु। धन्यवाद।